हामीले गएको हप्ता लास्ट गर्ने थियौँ मण्डली शास्त्रको विषयमा, तर एउटा विषय अझै पनि त्यहाँ छुटेकोले गर्दाखेरि हामी आज त्यसलाई कन्टिन्यू गर्नेछौँ। अनि म स्क्रिनमै यहाँहरूको बिचमा सेयर गर्दैछु। हामीले आज सिक्ने विषय अत्यन्तै अब एकदमै महत्त्वपूर्ण विषय हो। ओके, हामीले हेर्दै थियौँ कि मण्डली, जुन मण्डलीको एउटा नेतृत्वको लागि, मण्डलीलाई अध्यक्षता दिनको निम्ति परमेश्वरले विशेष वरदानको साथमा जिम्मेदारी दिएर प्रभुले आफ्नो दासहरूलाई नियुक्त गर्नुभएको छ। अनि नयाँ नियमको मण्डलीमा पनि हामीले हेऱ्यौँ कि कतिवटा त्यहाँ पदवीहरू होइन, अब बिसप भन्ने शब्द हामीले पढ्यौँ, त्यसपछि एल्डर भन्ने शब्द पनि त्यहाँनिर आएको छ, त्यसपछि अझ हामीले हेर्दै जाँदा त्यहाँ डिकन भन्ने शब्दहरू हामीले हेऱ्यौँ। त्यो चाहिँ एउटा विशेष प्रभुले सेवकाईको लागि, मिनिस्ट्रीको लागि दिनुभएको कलिङ हो। अनि हामीले त्यो तिनवटालाई त हेरिसकेका छौँ। आज हामी अझै मुख्य विषय पास्टरको विषयमा हेर्नेछौँ। पास्टर भन्ने बित्तिकै हामीलाई थाहा छ, आजभोलि एकदमै यो नाम सस्तो पनि छ, किनभने जो पनि अब पास्टर बन्ने सपना, पास्टर बन्ने रहर मान्छेले बोक्ने गर्छ। बाइबल स्कुल पढ्ने बित्तिकै उनीहरूको सोच के हुन्छ भने म पास्टर बन्नको लागि भन्ने हुन्छ। अब पास्टरी बोलावट छ कि छैन त्यो चाहिँ भिन्दै विषय हो, तर अब कोही ट्रेनिङ गर्न जाने बित्तिकै सायद म त पास्टरकै लागि जाँदैछु भन्ने लाग्छ। अनि अलिकति केही विशेष प्रभुले केही कामको लागि चलाउन थाल्नु भने ओहो म त अब ठुलै पास्टर पो भएँ कि क्या हो भन्ने पनि कतिचोटि मानिसहरूलाई त्यो यस्तो प्रकारको विचारहरू आउने गर्दछ। पास्टरसिप भन्नाले अब पास्टरी सेवा भनेको चाहिँ यो कुनै एउटा टाइटल मात्र होइन, यो चाहिँ एउटा विशेष बोलावट हो। परमेश्वरले हामीलाई उहाँको सेवामा अगाडि बढ्नको लागि, विशेष गरी मण्डलीलाई वास्ता गर्नको निम्ति, मण्डलीलाई गोठालीय सेवाबाट उनीहरूको खाँचो पुरा गर्नको निम्ति दिनुभएको एउटा विशेष प्रकारको कलिङ हो। अनि एउटा यहाँनिर एउटा खण्ड छ, त्यो खण्डलाई पनि हामी पढ्नेछौँ। ग्रिक भाषामा, अब मूल भाषामा चाहिँ पास्टरको निम्ति चलाइएको एउटा शब्द छ, पोइमेन भन्ने शब्द चलाइएको छ, जसको अर्थ नै गोठालो भन्ने हुन्छ, सेफर्ड। अब भजन सङ्ग्रह 23तिर हाम्रो विचार गइहाल्छ होइन, सेफर्ड भन्ने बित्तिकै त्यहाँ परमेश्वरले आफैलाई एउटा गुड सेफर्डको रूपमा म एउटा असल गोठालो हुँ भनेर उहाँले आफूलाई परिचय त्यहाँ दिनुभएको छ। अनि यो गोठालोको गुणहरू के के छन्, यो गोठालोले के के गर्छ, यसले कसरी आफ्नो भेडाहरूलाई चराउँछ, यसले कसरी भेडाहरूलाई वास्ता गर्छ भन्ने कुरा पनि हामी भजन सङ्ग्रह 23मा पढ्दछौँ। हामी सबैलाई एकदमै मनपर्ने भजन सङ्ग्रहमा सबैभन्दा मनपर्ने खण्ड नै भजन सङ्ग्रह 23 हो। अनि येशूले पनि यूहन्ना 10 अध्यायमा उहाँले भन्नुहुन्छ कि म असल गोठालो हुँ। म असल गोठालो हुँ भन्नको निम्ति, भन्नुको अर्थ चाहिँ त्यही हो कि म तिमीहरूलाई वास्ता गर्ने, तिमीहरूलाई सम्हाल्ने, तिमीहरूलाई हरेक खतराबाट जोगाउने, तिमीहरूको खाँचोलाई पुरा गरिदिने र तिमीहरूलाई टेक केयर गर्दै अगाडि बढाउने मै हुँ भनेर उहाँले आफ्नो परिचय दिनुभयो र उहाँले त्यो वास्तवमा गर्नु पनि भयो। अनि आज त्यही गोठालीय सेवाको लागि प्रभुले हरेक मण्डलीमा एक न एक व्यक्तिलाई त्यो बोलावट दिनुभएको हुन्छ। अब यो खण्डलाई हामी पढौँ, यसमा एकदमै स्पष्ट रूपमा गोठालीय सेवाको विषयमा प्रभुले त्यहाँनिर शिक्षा दिनुभएको छ, विशेष गरी पत्रुसलाई। यूहन्ना 21 अध्यायको 15 देखि 18 को पदहरू हामी पढ्नेछौँ। यूहन्ना 21 को 15 देखि 18।
जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि
पहिलो कुरा हेर्नुहोस् है, मेरो पाठाहरूलाई खुवाऊ। प्रभुले भन्नुभयो, उसलाई जिम्मा दिँदै हुनुहुन्छ गोठालीय सेवाको। गोठालीय सेवा भनेको के रहेछ भन्दाखेरि पाठाहरूलाई खुवाउनु। अनि त्यसपछि
उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर।
दोस्रोमा प्रभुले फेरि उसलाई पत्रुसलाई भन्दै हुनुहुन्छ, यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूको हेरचाह गर। है, पहिला चाहिँ पाठाहरूलाई खुवाऊ, दोस्रो उनीहरूलाई हेरचाह गर। हेरचाह भन्नाले उनीहरूलाई सुरक्षा दिनु पर्यो, हैन, उनीहरूलाई सबै कुराहरूमा निहाल्नु पर्यो, उनीहरूलाई निगरानी गर्नुपर्ने कुरा। त्यसपछि अझै तल
उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ।
हेर्नुहोस्, तेस्रो पटक प्रभुले फेरि उसलाई भन्दै हुनुहुन्छ, मेरो भेडाहरूलाई खुवाऊ। सो यहाँ एउटा एकदम क्लियर, एकदम क्रिस्टल क्लियर पिक्चर हामी देख्छौँ कि गोठालोले गर्नुपर्ने चाहिँ के हो भनेपछि त्यहाँ पाठाहरूलाई खुवाउनु पर्ने कुरा, पाठा भेडाहरूलाई हेरचाह गर्नुपर्ने कुरा र भेडाहरूलाई खुवाउनु पर्ने कुरा। भनेपछि अब खुवाउने के हो भन्दाखेरि के हो, पास्टरले के खुवाउँछ? परमेश्वरको वचन खुवाउँछ, होइन? पास्टरले चाहिँ सकेसम्म जानेको हुनुपर्छ परमेश्वरको वचनलाई, कुन व्यक्ति मतलब कुन व्यक्ति कुन लेभलमा छ, उसलाई कसरी खुवाउनु पर्यो। अब त्यहाँ दुईटा कुरा त्यहाँ आयो, एउटा चाहिँ पाठाहरूको कुरा पनि आयो अनि अर्को चाहिँ भेडाको कुरा आयो। अब पाठा भनेको हामीलाई थाहा छ, भर्खर जन्मिएर हुर्किँदै गरेको त्यो सानो हुन्छ। अब सानोलाई गर्नुपर्ने वास्ता अलि फरक हुन्छ गोठालोले, अनि अलिकति हुर्किसकेको परिपक्व भइसकेको भेडा, अब बच्चा जन्माउँदै गरेको भेडालाई गर्ने सेवा अथवा उसलाई गर्ने वास्ता फरक हुन्छ। र यिनीहरूले खाने खाना पनि फरक छ। भर्खरको पाठाले अब दुध पिउने गर्छ, उसले घाँसहरू खान सकेको हुँदैन, तर जसै दुध पिउँदै गएपछि ऊ बलियो हुँदै जान्छ, सबै कुरामा निपुण हुँदै जान्छ अनि शरीर पनि म्याच्योर हुँदै जान्छ, उसले फेरि घाँस खान थाल्छ, अरू अन्नहरू खान थाल्छन्। त्यस्तै मण्डलीमा पनि एउटा गोठालोले यो जानेको हुनुपर्छ, सिकेको हुनुपर्छ कि भर्खरै विश्वासमा आउँदै गरेको व्यक्तिहरूलाई कसरी नेतृत्व गर्नुपर्छ, उनीहरूलाई कुन कुन कुरा खिलाउनुपर्छ र अब हुर्किसकेको व्यक्तिहरू, परिपक्व भइसकेकाहरू, पुरानो भइसकेको व्यक्तिलाई कसरी कुन कुरा खिलाउनुपर्छ। अब दुध पिलाउने व्यक्तिलाई खदिलो भोजन पनि दिन सकिँदैन र खदिलो भोजन खाने व्यक्तिलाई दुध पनि दिएर फाइदा छैन, किनभने यो दुइटै एक दुस्रालाई पुग्दैन है। अब दुध पिलाउनेलाई दुधै दिनु पर्यो, उसले त्यही मात्र पचाउन सक्छ, किनभने उसको पाचन शक्ति कम भएको हुन्छ। र खदिलो भोजनको लागि फेरि दुध पुग्दैन, उसलाई त्यही अनुसारको परिपक्व एकदमै सलिड फुड उसलाई आवश्यकता पर्दछ। अनि यो एकदमै जरुरी छ पास्टरीय सेवामा, गोठालीय सेवामा चाहिँ अब कुन व्यक्तिलाई के कुरा कुन समयमा खुवाउनु पर्छ भन्ने कुरा उसले बुझ्नु पर्दछ। आजको अधिकांश मण्डलीहरू पास्टरको अध्यक्षतामा नै अगाडि बढिरहेको हामी पाउँदछौँ। विशेष गरी हामीले जब हेर्दछौँ विश्वव्यापी रूपमा अब धेरैवटा प्रणालीहरू छन्, त्यसमध्ये मैले केही चारवटा प्रणालीहरू यहाँ ल्याएको छु। विशेष गरी मण्डली प्रशासन सम्बन्धी चार किसिमका प्रशासनहरू अथवा तरिकाहरू चल्दै आएका छन्। पहिलो चाहिँ अब हामी गएको हप्ता पनि तपाईँले सिकिसक्नु भएको छ, यस कारण म यसलाई रिपिट गर्दिनँ, बास यहाँनिर अहिले यसलाई त्यो पोइन्टलाई मात्रै पढ्दैछु। पहिलो चाहिँ मण्डलीहरूमाथि बिशपको अधिकार हुने गर्छ। अब पहिलो प्रणाली चाहिँ यस्तो छ कि अब मेन एउटा बिशप हुनुहुन्छ, अनि त्यो बिशपको मुनि अरू धेरै चर्चेसहरू छ। त्यो हरेक चर्चेसमा अब हामीले सिके जस्तै पास्टर पनि त्यहाँ छ स्थानीय मण्डलीलाई नेतृत्व गर्नलाई, एल्डरहरू पनि छन्, डिकनहरू पनि छन्, तर ती सबैमाथि पनि एउटा बिशप हुनुहुन्छ जसको चाहिँ फाइनल डिसिजन चाहिँ बिशपले गर्नुहुन्छ, हैन। अब त्यो चाहिँ विशेष गरी अर्गनाइजेसनहरूमा त्यो कुरा हुने गर्छ। ठुल्ठुलो अर्गनाइजेसनहरूमा, अलिकति मेन लाइन चर्चेसहरूमा चाहिँ हरेक व्यक्तिले आफ्नो खुसीमा केही पनि गर्न पाउँदैन। कुनै सानोभन्दा सानो केही परिवर्तन ल्याउनु पर्यो भने पनि, केही कुरा गर्नु पर्यो भने पनि त्यहाँ बिशपको अनुमति, उहाँहरूको सल्लाहमा मात्रै गरिने हुन्छ। सो पहिलो चाहिँ बिशपको हातमा नै सबै स्थानीय मण्डलीहरूमाथि अधिकार भएको हुँदै आएको हामी पाउँदछौँ।
अनि दोस्रोमा चाहिँ स्थानीय एल्डरहरूले नै स्थानीय मण्डलीहरूलाई चलाएको पनि छ। कति ठाउँमा पास्टर भन्ने शब्द चलाइँदैन, पास्टरको साटो एल्डर भन्ने शब्द, एल्डर भनेको बुझिसक्नुभयो होइन, प्राचीन अथवा धर्मगुरु पनि भनिन्छ, उनीहरूलाई नै जिम्मेवारी दिएको हामी पाउँछौँ। विशेष गरी प्रेरितको पुस्तकमा पढ्दाखेरि हामी त्यो कुराहरू पाउँछौँ। पावलले पनि भनेको छ कि तिमीले फलानु फलानु सहरमा जानु र त्यहाँ एल्डरहरूलाई नियुक्त गर्नु र मण्डलीमा जिम्मा दिनु भनेर त्यहाँ भनिएको छ। त्यो हिसाबले हेऱ्यो भने कतिवटा मण्डलीमा एल्डरहरूले नै अध्यक्षता लिएको या उनीहरूले नै सबै अधिकार राखेको हामी पाउँदछौँ। अब तेस्रोमा बहुमत मण्डलीहरूले पास्टरको अधिकार मुनि, मण्डलीहरू पास्टरको अधिकार मुनि रहन्छन्। अब यो चाहिँ धेरै जसो चाहिँ अब पास्टर नै अब त्यसको स्थानीय मण्डलीको मुख्य व्यक्ति अथवा त्यसलाई सञ्चालन गर्ने व्यक्ति भएकोले गर्दाखेरि अधिकांश मानिसहरू या मण्डलीहरूले चाहिँ यो प्रणालीलाई बढी अपनाएको हामी पाउँदछौँ। अनि चौथोमा चाहिँ यो चाहिँ अलिक कमै मात्रामा छ, मण्डलीका सबै सदस्यहरूको हातमा बराबर अधिकार हुन्छ। हुन त त्यहाँ पास्टर पनि छ, अब एल्डर पनि छ, अनि त्यसपछि डिकनहरू पनि छन्, तर त्यहाँ चाहिँ कुनै पनि निर्णय हुँदाखेरि सबैजनाले सँगै सँगै मिलेर सबैलाई चित्त बुझाएर मात्रै निर्णय गरिने गरिन्छ। अनि एक हिसाबले हेर्दाखेरि यो राम्रो जस्तो पनि लाग्छ हामीलाई, होइन? सबै मण्डली भनेको त सबैको हो, सबैको हक छ, सबैको त्यहाँनिर अधिकार छ, केही गलत छैन, एकदमै राम्रो हो। तर कतिचोटि यो सम्भव पनि छैन, किनभने सबैको सबै कुरामा मन मिल्दैन, होइन? त्यहाँनिर चाहिँ एउटा व्यक्तिले चाहिँ अडान लिनै पर्ने हुन्छ, हामी यो कुरामा जानेछौँ, यो चाहिँ हाम्रो कुरा हो भनेर एउटा अध्यक्षता गर्ने व्यक्तिले चाहिँ कतिचोटि त्यसलाई त्यहाँनिर दाबी गर्नुपर्ने अथवा त्यसलाई एकदमै त्यसमा अडान लिने कुराहरू हुन्छ। सबैजना हामी, उसले पनि भनेको कुरा ल्याउनु पर्यो, मैले पनि ल्याउनु पर्यो, अर्कोले भनेको पनि ल्याउनु पर्यो भन्यो भने त्यो चाहिँ धेरैचोटि सम्भव छैन, होइन? अब एउटा घरमा पनि जब 5जना 4जनाको परिवारभित्र अब अलग अलग विचारहरू हुन्छ, खानाको विषयमा अलग विचार हुन्छ, श्रीमानको अलग पसन्द हुन्छ, श्रीमतीको अलग हुन्छ, अनि त्यसमा एउटा डिसिजन एउटा व्यक्तिले लिने गर्छ कि कुन समयमा के खाना बनाएर दिने। सबैलाई सबै मनपर्छ भनेर हरेकचोटिको खानामा हरेकलाई मनपर्ने डिसहरू त बनाउन सक्दैन, मन त सबैलाई पर्छ, तर त्यो एउटा व्यक्ति छ जसले त्यो सबै कुरालाई ब्यालेन्स रूपमा, अब आज एउटालाई मनपर्ने डिस बनाइन्छ होला, बेलुकाको खानामा अर्कोलाई मनपर्ने डिस, त्यसरी उसले ब्यालेन्स गर्ने गर्छ। उदाहरणको लागि अब आसाप र आनन्दको म उदाहरण दिन्छु है। अब यहाँनिर टिभी हेर्छन् उनीहरू, रिमोट त एउटै छ, टिभी त एउटै छ, अनि दुइटैलाई अलग अलग कुरा हेर्न मनपर्छ। एउटाले भन्छ मलाई कार्टुन हेर्नुपर्छ, अर्कोले भन्छ होइन मलाई अर्को कुरा हेर्नुपर्छ, अनि दुवैको फाइट पनि पर्छ, कहिले कहिले हानाहान पर्छ है। अब रिमोट त एउटै छ, दुईटा रिमोट छैन, अनि अब एउटै हेर्नुहोस्, एउटै घरमा दुईटा नानीको पनि मिल्दैन। अब त्यहाँ चारजना छ भने चारैजनाको अलग हुन्छ। बुढाले भन्छ आज रेस्लिङ हेर्छु भन्छ, बुढीले भन्छ होइन मेरो सिरियल छुट्दैछ भन्छ, बच्चाले भन्छ कार्टुन हेर्नु पर्ने छ, त्यहीँनिर कुरा मिल्दैन। भने चर्चमा पनि अब सबैले सबैको कुरा ल्याउँदाखेरि चाहिँ ल्याउनु त राम्रो हो, तर कतिचोटि अब सबैले चाहिँ के गर्छ भन्दाखेरि नै मेरो कुरा पहिला पुरा हुनुपर्छ भन्ने सोचमा आउँछ, अनि त्यसले चाहिँ समस्या हुन्छ। त्यसकारण यो सबैको आफ्नो आफ्नो क्षेत्रमा राम्रो विशेषताहरू पनि छन् चारैवटा प्रणालीमा, र केही न केही कमी फेरि हरेकमा पनि हुने गर्छ है यो चारैवटा प्रणालीमा। तर अधिकांश चाहिँ मैले भने जस्तै तेस्रोमा हामी पाउँदछौँ, बहुमत मण्डलीहरूले एउटा पास्टरसिप गर्ने व्यक्तिको अधीनमा रहेर नै अगाडि बढेको हामी पाउँदछौँ। हामी अगाडि बढौँ है त। अब हामी पास्टरका विशेषताहरू हेरौँ। अब लगभग डिकन अनि एल्डरमा जुन विशेषताहरू हामीले गएको हप्ता सिक्यौँ त्यही कुराहरू नै यसमा पनि आउने गर्छ, किनभने सेवक त सेवक नै हो, उसको अच्छा राम्रो गवाही हुनैपर्छ होइन, अनि उसको हरेक कुराहरू मानिसहरूले पचाउने हुनु पर्यो, धन सम्पत्तिको लोभी हुनु भएन, त्यो सबै कुरा छँदैछ। अब त्यसलाई म अहिले रिपिट गर्दिनँ, त्यो चाहिँ डिकनमा पनि हामीले सिकिसक्यौँ, एल्डरमा पनि सिक्यौँ। यहाँ चाहिँ अलिकति अरू व्यवहारिक कुराहरू मैले कति बाइबलको शिक्षाको आधारमा थपेको छु। पहिलो कुरा चाहिँ पास्टरको विशेषतामा एक सिद्ध र परिपक्व हुन चाहने पास्टरले जहिले पनि बाइबललाई अनुसरण गरी जीवन बिताएको हुनुपर्दछ या हुँदछ। यो एकदमै मस्ट कम्पलसरी कुरा हो। हरेक कुराको पछाडि उसको बेस चाहिँ बाइबल नै हुनुपर्दछ। एउटा पास्टरको बेस चाहिँ बाइबल नै हुनुपर्छ। यदि ऊ सिद्ध र परिपक्व हुँदै जाने हो र सेवामा प्रभावकारिता ल्याउने हो भने चाहिँ उसले जहिले पनि बाइबल अनुसार नै जीवन बिताएको हुनुपर्छ र सेवाको क्षेत्रमा हर किसिमले आफैलाई फिट गर्ने कोसिसमा ऊ हुने गर्छ या हुनुपर्छ। अब पास्टर भनेको यस्तो लाग्छ मलाई, ऊ चाहिँ बोल्ने कुरामा पनि उसले फिट हुनै पर्यो हैन। अब खानपिनको कुरामा उसको फिट हुनुपर्छ, उसको पहिरनमा फिट हुनु पर्यो, उसको हेयर कटिङ फिट हुनु पर्यो, किनभने ऊ त मानिसहरूको अगाडि पुलपिटमा उभिने व्यक्ति हो। अब मानिलिनुहोस् पास्टर सबै कुरामा फिट छ, तर कानमा दुईटा एकदमै ठुलो ठुलो मुन्द्रा झुन्ड्याएर आएको छ भने मान्छेहरूले के गर्छ भन्दाखेरि उसले प्रचार गर्दा भन्दा पनि उसले प्रचार गर्दा हल्लिएको त्यो दुईटा मुन्द्रालाई हेर्न थाल्छन्, अनि त्यसपछि पास्टरको प्रचार सुन्दैन। पास्टरले किन जहिले पनि सरल वस्त्र लगाउने गर्छ पुलपिटमा उभिँदा? किन भन्दाखेरि मान्छेले पहिला वस्त्र हेर्छ। अब कुनै के के पिक्चर भएको, कहाँको कहाँको पिक्चर भएको या के के लेखेको लुगाहरू लगाएर पुलपिटमा आउने बित्तिकै मान्छेको पहिला त त्यहाँ जान्छ, अनि त्यसपछि उनीहरूको फोकस चाहिँ उसले के लगाएको छ, त्यहाँ कस्तो चित्र छ, त्यहाँ कुन बिल्डिङ छ त्यो टी सर्टमा या सर्टमा, त्योतिर जान्छ। जहिले पनि ऊ चाहिँ हरेक क्षेत्रमा, सेवाको हरेक क्षेत्रमा आफैलाई फिट राख्ने कोसिस उसमा हुनुपर्छ। अब यो लाउनु, यस्तो हेयर कट हुनुपर्छ भनेर मैले भन्न खोजेको छुइनँ, तर जहिले पनि फिट हुने हैन, जहिले पनि मानिसहरूले पचाउन सक्ने चाहिँ हुनै पर्दछ। यदि त्यो भएन भने उसले प्रभाव ल्याउन सक्दैन र उसले उचित प्रकारले मानिसहरूलाई सेवकाई पुर्याउन पनि सक्दैन। दोस्रो कुरा, जसले भनेको पास्टरले सम्झनु पर्ने एक एक कुरालाई बिर्सँदैनन् र बिर्सनु पर्ने हरेक कुराहरूलाई सम्झँदैनन्। बुझ्दै हुनुहुन्छ? यो अलिक गहिरो कुराहरू छन् है, तपाईँले यसलाई लेखेर राख्नुहोस् या पछि तपाईँले रेकर्डमा हुन्छ, यसलाई पछि हेर्न पनि सक्नुहुन्छ। एउटा पास्टरले चाहिँ कतिवटा कुराहरू बिर्सन पाउँदैन, बिर्सन मिल्दैन। अब कतिवटा विषयहरू हुन्छन्, त्यसलाई धेरैवटा कुरा आउँछ। अब इभन म आफै पनि अब धेरै वर्षदेखि पास्टरी सेवामा छु, जवानी अवस्थामा, अनि कतिवटा कुराहरू हुन्छ जसलाई बिर्सन मिल्दैन, किन त्यो बिर्स्यो भने फेरि सेवामा निकै ठुलो धक्का लाग्ने गर्छ। अब कुनै व्यक्तिले कुनै समस्याको कुरा बताएको छ भने त्यसलाई बिर्सेर बस्नु भएन नि, त्यसलाई त कसरी हुन्छ प्रायोरिटीमा राख्नु पर्यो, या तुरुन्तै त्यो समस्यालाई डिल गर्न सकिएन भने केही दिनपछि हुन्छ, कसरी हुन्छ त्यसलाई डिल गर्नु पर्यो। बिर्सने कुरालाई उसले कहिले पनि सम्झनु पनि हुँदैन। फेरि दोस्रो कुरा, जुन कुरा बिर्सनुपर्छ, अब विशेष गरी क्षमा दिने कुराहरू भयो होइन, सम्बन्धका कुराहरू यदि त्यसलाई भुल्नुपर्ने छ भने त्यसलाई भुल्नु, त्यसलाई फेरि सम्झेर राख्नु भएन कि यो फलानु समय यस्तो भएको थियो, यो व्यक्ति यस्तो भनेर पास्टरले राख्नु भएन। किन समस्या त आइरहन्छन्, समस्याहरू दिन प्रतिदिन आइरहन्छ, अनि तर त्यसलाई कतिवटा कुरालाई बिर्सने कुरालाई चाहिँ बिर्सँदै पनि जानु पर्यो। बिर्सँदै गएन भने एक दिन टाउको नै फुट्छ, किनभने समस्याले भरिसकेपछि एक दिन ब्लास्ट हुन्छ फेरि। त्यस कारण बरु त्यो नचाहिने कुरा, जुन कुराले धक्का लाग्दैछ, जुन कुराले चिन्तामा लिएर जान्छ, त्यसलाई के गर्नु पर्यो, त्यसलाई इरेज गर्दै पनि जानु पर्यो हामीले, त्यसलाई भुल्दै जानु पर्यो।
टाइम से होते हुए तो अगर निर्मलता से होते हुए तो बिल्कुल सीधे आइएगा।
माइकहरू म्युटमा राख्नुहोस् है सबैले। जुन कुराहरू बिर्सनुपर्छ त्यसलाई बिर्सनु पर्यो र सम्झने कुरालाई चाहिँ सम्झिनु पर्यो है। अब त्यो एउटा पास्टरले त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि अगाडि अझै म ल्याउँदै जान्छु, बढ्दै जाउँ हामी। कहिले बोल्नुपर्ने र कहिले माफ गर्नुहोस्, कहिले शान्त बस्नुपर्ने उनी जान्दछन्। हेर्नुहोस् है, भनेको अर्थ कति ठाउँ हुन्छ बोल्नै नपर्ने ठाउँमा पनि बोल्यो भने त्यहाँ फेरि अर्को लफडा हुन्छ हैन। कहिले चाहिँ उनले मुख खोलेर बोल्नुपर्छ, कुन बेला उनले कति मात्रामा बोल्नुपर्ने हो त्यो, र कुन बेला चाहिँ नबोल्दा पनि हुन्छ, त्यो कुरा उनले जानेको हुनुपर्छ। आजभोलि धेरै समस्या चाहिँ बोल्नुपर्ने ठाउँमा नबोलेको कारणले र नबोल्नुपर्ने ठाउँमा बोलेको कारणले गर्दाखेरि समस्याहरू हुने गर्दछ क्या सेवा मण्डलीहरूमा चाहिँ। अब जहाँ बोल्नुपर्ने आवश्यकतै छैन त्यहाँ पनि म बाटो पल्टेर म यसमा बोल्छु, म यसमा पनि हस्तक्षेप गर्छु भन्यो भने त्यो हुँदैन। त्यसकारण बोल्ने कुरा ठिक समयमा ठिक रीतिले बोल्नु पर्यो र शान्त बस्ने ठाउँमा शान्त बस्न जान्नु पर्यो एउटा सेवकले, पास्टरले। येशू ख्रीष्ट आफै एउटा एकदम उत्तम उदाहरण हुनुहुन्छ। कति ठाउँमा सदुकी र फरिसीहरू आउँथे, उनीहरूले येशूलाई धेरैवटा मतलब एकदम उनलाई येशूलाई ट्र्यापमा पार्नको लागि धेरैवटा प्रश्नहरू एकदम इन्टेन्सनल्ली उनीहरूले सोध्ने गर्थे। अनि त्यो ठाउँमा कति ठाउँमा येशूले तुरुन्तै बोलेर उनीहरूलाई उत्तर दिनुभयो, कति ठाउँ फेरि उहाँ बोल्नु पनि भएको छैन। के उहाँलाई थाहा छ मूर्खको मुख लागेर के फाइदा, होइन, मूर्खको मुख लागेर के फाइदा हुन्छ र? उहाँलाई कतिले क्रुसमा टाँग्ने बेलामा जुन ताडना दिँदाखेरि थप्पड हान्दै थिए, अनि कतिले सोध्दै थिए के त परमेश्वरको पुत्र होस् भनेर त्यहाँनिर गिल्ला गरेर सोध्दै थिए। येशूले जवाब दिनु भएन, उहाँ एकदम शान्त बस्नुभयो। अनि यो एउटा पास्टरले यो जान्नुपर्छ। इभन हामी सबैले होइन, सेवा गर्ने हामी मण्डलीमा आउने हरेक व्यक्तिले जान्नुपर्छ यो क्षेत्रमा मैले बोल्नुपर्ने मेरो रोल छ कि छैन, मैले बोल्दाखेरि कसैको उन्नति हुन्छ कि हुँदैन या समस्याको समाधान हुन्छ कि हुँदैन, यदि हुँदैन भने मैले किन बेकारमा हात हाल्ने, यो एकदमै जरुरी छ। चौथो कुरा, उचित समयमा हाँस्ने र परेको बेलामा रुने गर्दछन् है। अब येशूले पनि सिकाउनु भयो नि, हाँस्नेहरूसँग हाँस, रुने अवस्थामा रुने गर्नुपर्छ। अनि यो पास्टरले यो जानेको हुनुपर्दछ। अब कुन व्यक्ति कस्तो अवस्थामा छ अनि त्यो व्यक्तिलाई कुन प्रकारले साथ दिनुपर्ने हो। इभन कतिचोटि अब प्रार्थनाद्वारा मात्रै साथ दिँदा पनि कतिचोटि पुग्दैन, कतिचोटि चाहिँ इमोसनल्ली पनि होइन, भावनात्मक रूपमा पनि उसँग सहभागी हुनको लागि चाहिँ उसको अवस्थालाई जानेर त्योसँग हामी पनि अट्याच हुन सक्नुपर्ने हुन्छ। एउटा सेवा गर्ने व्यक्ति चाहिँ त्यसरी मानिसहरूसँग घुलमिल हुनु आवश्यकता छ। हाँस्ने रमाहटको कुरा छ, आनन्दको कुरा छ होइन, आशिषको कुरा छ भने त्यो बेलामा दुखी हुने होइन र दुःखको बेलामा फेरि हाँस्ने पनि होइन। यो पास्टरले जानेको हुनुपर्छ। अर्को कुरा, हरेक कुराहरू विश्वासको साथ सुरु गर्ने र गरिएको कार्यहरूमा नम्रता झल्काउने र विश्वासयोग्यताको साथ नतिजामा पुग्ने गर्दछन्। हेर्नुहोस् है, हरेक कुराहरू उनले कसरी सुरु गर्छ रे एउटा सेवकले? विश्वासको साथमा। अब धेरैचोटि मिनिस्ट्रीमा यो कुराहरू मैले पनि अनुभव गर्दै आएको छु। कतिवटा कुरा देखेकै छैन हुँदै, त्यो मतलब फाइनेन्सियल कुरा भएको कारणले या कसैले यो गरिदिन्छु भनेको कारणले कतिवटा सेवा मैले सुरु गरेको छैन। जे पनि छ बाई फेथ नै सुरु गरेको छ। अनि त्यसमा परमेश्वरले जरुर हामीलाई लेसनहरू सिकाउँदै, पाठहरू सिकाउँदै, त्योबाट अझै हामीलाई अनुभवी बनाउँदै अगाडि बढाउने गर्नुहुन्छ। जहिले पनि विश्वासको साथ सुरु गर्ने अनि हरेक कुराहरूमा नम्रता झल्किएको हुनुपर्छ है। हाम्रो सेवाहरूमा हामीले प्रचार गर्दा होस्, हामीले गाउँदा होस्, हामीले जेसुकै एक्टिभिटिज गरौँ, त्यसमा जहिले पनि एउटा नम्रता, यो चाहिँ नम्रता भनेको चाहिँ गहना नै हो क्या मान्छेको, क्रिस्चियन जीवनको गहना हो। हाम्रो सुन्दरता भनेकै यही नम्रताले झल्काउने हो। जति हामी नम्र हुन्छौँ त्यति हामी सजी सजावट भएको हुन्छौँ। त्यस कारण हाम्रो विशेष गरी सेवकहरूको एक्टिभिटिजमा चाहिँ जहिले पनि यो नम्रता चाहिँ झल्किनै पर्छ र त्यसमा विश्वासयोग्यताको साथ उनीहरू नतिजामा पुग्ने हुनुपर्छ। विश्वासयोग्यता है, कहीँ पनि त्यहाँनिर छलछामका कुराहरू, धोकाका कुराहरू हुनुहुन्न। तर आजभोलि के सुनिन्छ? धेरैचोटि अविश्वासयोग्यताका कुराहरू सुनिन्छ। फलानु सेवकले, फलानु पास्टरले यति यस्तो यस्तो पैसाको हिनामिना गर्यो रे, यस्तो यस्तोसँग लाग्यो रे, होइन, अरू स्त्रीसँग लाग्यो रे, के के परिवार भाँड्यो रे, यस्तै धेरै कुराहरू सुनिन्छ। अनि यो सबै चाहिँ उसको फेलियर हो। अब फेरि एकचोटि जब ऊ यस्तो कुरामा गिर्छ, फेरि उसले दोबारा सायद पहिले जस्तो सेवा गर्ने उसमा अधिकार आउँदैन। किनभने यो गिर्नुभन्दा अगाडि नै एउटा सेवकले ध्यान दिनुपर्छ। त्यसकारण भनिन्छ, एक कदम अगाडि बढाउनुभन्दा पहिला दुईचोटि सोच्नुपर्छ अरे क्या सेवकहरूले, यो कदम बढाउनु ठिक छ कि छैन, दुईचोटि सोच्यो भने मात्रै अनि ए ठिक छ भन्नेमा पुग्छ, अनि बढाउँदा त्यो चाहिँ सफल हुन्छ। अनि यो एकदमै गाह्रो कुरा हो है। हाम्रो कतिचोटि सेवाहरूमा हामी यो सबै कुराहरू, नम्रताका कुराहरू अनि त्यसपछि विश्वासयोग्यताको कुराहरूलाई कायम गर्न कतिचोटि हामी असफल हुने गर्छौँ। तर यो जरुरी छ है, पास्टरमा यी गुणहरू हुनैपर्छ। अझै अगाडि बढौँ। थोरै पैसामा आरामसँग जिउन सिकेको हुनाले सधैँ सन्तुष्ट र आनन्दित रहन्छन् रे सेवकहरू है। यो पनि एउटा गहिरो कुरा हो। अब सेवकहरूसँग सधैँभरि प्रशस्त पैसा हुँदैन, किनभने उनीहरू कुनै जबमा छैन कि उनीहरूको सधैँ यति स्यालेरी आउँछ या यति उनीहरूको जब सकेपछि पेन्सन निक्लिन्छ, यति तलब आइरहन्छ, त्यस्तो हुँदैन है। सधैँभरि पास्टरीय फ्यामिलीमा चाहिँ रुपियाँ पैसाको अभाव त हुने नै गर्छ। अनि तर त्यो अभावलाई उनीहरूले कहिले पनि प्रकट चाहिँ गर्दैनन् मानिसहरूको अगाडि। हामीलाई यो अभाव छ या यस्तो किसिमको खाँचो छ भनेर एउटा साँचो र बोलावट पाएको सेवकले कहिले पनि आफ्नो भएको सीमितपनाहरूलाई मानिसहरूको अगाडि उसले राख्ने गर्दैन। ऊ सधैँभरि त्यसलाई ठिक रीतिले त्यसलाई युटिलाइज गर्न जानेको हुन्छ। र पैसा भनेको त्यही हो प्रिय हो। पैसा मेरो अनुभवमा यही हो, हामीलाई 10,000 भयो भने पनि महिना हामी चलाउन सक्छौँ। अब चलाउने नै हो भने 20,000ले पनि पुग्दैन यदि खर्च गर्दै गयो भने त, होइन। त्यो चाहिँ हाम्रो हातमा छ। अब त्यसमा हरेक कुरामा अब त्यसमा चाहिँ एउटा अनुशासन हुनु पर्यो, खानपिनका कुराहरूमा होइन, लगाउने कुराहरूमा, सपिङ गर्ने। अब महिनाको 10,000 पास्टरले तलब थाप्छ, अब मलमा गएर सपिङ गर्छु भन्न त भएन त। मलमा गयो भने त एकै दिनमा 20,000ले पनि पुग्दैन सपिङ गर्दा। त्यसमा उसले सिकेको हुनुपर्छ यो कुरा, मेरो आम्दानी कति हो, मेरो मन्थली आम्दानी कति हो, त्यसबाट के के कुरामा मैले के के खर्च गर्नुपर्छ। यो ठुलो कुरा, यो ठुलो विषय हो होइन, फाइनेन्सको विषय। अब त्यो पनि हामी आउने दिनमा सिकौँला। अनि त्यो क्रिस्चियनहरूले सिक्नु अत्यन्तै जरुरी छ। पैसा भनेको यस्तो कुरा हो, पैसाले कसैलाई पनि पुग्दैन, पैसामा कोही पनि सन्तुष्ट हुन पनि सक्दैन। अब जति हामीलाई परमेश्वरले दिनुभएको छ, जति हामीले मेहनत गरेर हामीले आर्जन गरेका छौँ, त्यसलाई ठिकसँग त्यसलाई युटिलाइज गर्न हामीले अनुशासन राख्यौँ भने हामी कहिल्यै पनि बेखुसी पनि हुँदैनौँ, हाम्रो आवश्यकता पनि पुरा हुन्छ। आमेन। त्यसमा पावलले के भन्छ फिलिप्पीको पत्रमा, हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु रे, चाहे प्रशस्ततामा होस् या अभावमा होस्, या धेरै भएको बेलामा होस् या कमी भएको बेलामा होस्, दुवै अवस्थामा सन्तुष्ट रहनको लागि मैले सिकेको छु। अनि यो कुरा अत्यन्तै जरुरी, विशेष गरी सेवा गर्ने व्यक्तिहरूको लागि यो जरुरी छ। अनि जहिले पनि एउटा कुरा के हामीले सिक्नुपर्छ भन्दाखेरि, रुपियाँ पैसा जति हामीलाई आर्जन हुन्छ, अब मन्थली आर्जन होला या अब बिजनेस गर्नेहरूको त दिनै पछि पनि हुन्छ होइन, तलब खानेहरूको महिनामा हुन्छ, त्यो जति होस्, चाहे 10,000 होस् या तपाईँको 20,000 होस् या 1 लाख होस् या 5,000 मात्रै होस्, कोसिस गर्नुपर्छ त्यसबाट सानोभन्दा सानो, बरु 100 रुपियाँ किन नहोस्, 100 रुपियाँ भए पनि सेभिङ गर्ने बानी पनि बसाल्नुपर्छ। त्यो पनि एउटा राम्रो गुड ह्याबिट हो। अब मेरो आयो, म जति सक्छु गर्छु, अर्को महिना फेरि आइहाल्छ भन्ने सोच त्यति राम्रो सोच होइन, होइन। हामीले कोसिस गर्नुपर्छ, किन भोलिको समयमा अर्को कुनै समस्या आउन सक्छ, भोलि अर्को कुनै सेवाको लागि हामीले एउटा मतलब इन्भेस्ट गर्ने या काहीँ सेवामा सहायता गर्न सक्छौँ। थोरै थोरै हामीले जम्मा गऱ्यौँ भने पनि अब त्यो चाहिँ धेरै बन्छ र त्यसले ठुलो महिमाको कामहरू हुने गर्दछ। त्यस कारण जहिले पनि सिक्नुपर्छ, जति प्रभुले दिनुभएको छ त्यसबाट सानोभन्दा सानो रकम भए पनि केही सेभिङ गर्नलाई, किन त्यो आवश्यक छ। र अर्को कुरा, सेवक अब पास्टरको कुरा, उनी झगडा कहिले गर्दैनन्, तर सत्यको पक्षमा सधैँ साहसको साथ खडा पनि हुन्छन्। झगडाको कुराहरूमा उनले हात हाल्नु हुँदैन है। झगडा गर्न थाल्यो, अब लडाइँ गर्न थाल्यो, बाज्नेसँग बाज्दै हिँड्यो भने त कामै छैन हो। तर जहाँ फेरि खडा हुनुपर्ने हो, जहाँ सत्य छ, जहाँ चाहिँ अन्याय भएको छ, त्यसमा फेरि उनी साहसको साथ खडा पनि हुनुपर्छ। त्यो बेलामा मेरो यसमा भूमिका छैन भनेर ऊ त्यहाँबाट पन्छिन पनि हुँदैन।
चेलाहरूको जीवनमा त्यही देख्छु क्या म। कति ठाउँमा पावललाई म हेर्छु, पावललाई अध्ययन गर्दाखेरि पावलको लाइफ हामीले हेऱ्यौँ भने हेर्नुहोस् न, कति ठाउँमा जब समस्या आयो, त्यहाँ गडबडी भयो, उनले त्यो ठाउँमा धुलो टकटक्याएर अर्को सिटीमा गएको छ। उनी त्यहाँ लडाइँ गरेर बस्न चाहँदैनन्, किन उनको बोलावट भनेको झगडा गरेर बस्ने बोलावट होइन नि। उनको बोलावट त सुसमाचार फैलाउने। यदि एउटा ठाउँमा सुसमाचार सुनेन भने के फरक पर्छ, अर्को ठाउँ त छ नि प्रभुले दिनुभएको। जहाँ ढोकै खुलेको छैन त्यहाँ किन ढकढकाएर बस्ने, जहाँ ढोका खुलेको छ त्यहाँ जानुपर्छ। पावलले त्यही भन्छ होइन। कति ठाउँमा उनलाई मानिसहरूले त्यहाँनिर झगडा गर्न आए, उनले भने त्यसो भए म अब तिमीहरूलाई छोडेर अर्को ठाउँमा जान्छु भने गए। तर कति ठाउँमा विश्वासीहरूलाई सतावट हुँदाखेरि उनले भनेको छ, म तिमीहरूको निम्ति आफ्नो जीवन पनि दिन तयार छु, म मेरो आँखा समेत निकालेर दिन तयार छु। किन? सत्यको निम्ति उनी खडा हुनलाई हिम्मत हारेको छैन। अनि यो सेवकले जान्नुपर्ने कुरा हो। र सधैँ अरूको भलाइको लागि खडा रही परेको खण्डमा स्वयं बलिदान हुन रोज्छन् है। एउटा सेवकले साँचो गोठालो, अघि नै हामीले हेऱ्यौँ नि, पास्टर भनेको गोठालो हो, उसले जहिले पनि अरूको भलाइको लागि नै ऊ खडा हुनलाई उनले रोजेको हुन्छ। अब भाडामा आएको गोठालोको कुरा मैले यहाँ गरेको छुइनँ, किन भाडाको गोठालो पनि हुन्छन्। भाडाको गोठालो भनेको चाहिँ आफ्नो बोलावट छैन, आफ्नो दर्शन छैन। अब कुनै चर्च खडा भयो, आउनुहोस् हाम्रोमा पास्टर बनिदिनुहोस् भनेर बोलाउनेहरू चाहिँ म्याक्सिमम् 90% त्यो चाहिँ भाडाको गोठालोले गर्ने जस्तै सेवा हुन्छ। किनभने त्यसमा उसले उसको केही लगानी छैन, कसैले बोलायो एउटा जबको रूपमा गर्छन्। त्यसले चाहिँ फेरि त्यहाँ अरूको भलाइ पनि सोच्दैन, अरूको लागि आफूलाई समर्पण गर्ने बलिदान हुने कुरा उसले सोचेकै हुँदैन। तर जो साँच्चैको गोठालो हो, जो बोलावटको साथमा खडा भएर सेवा गर्दैछ, त्यो व्यक्तिले जहिले पनि अरूको निम्ति ऊ चाहिँ खडा रहन्छ र पर्यो भने उनीहरूको लागि जीवन पनि उसले दिन पछाडि हट्दैन। साँचो सेवकको खुबीहरू है। अब यी त एउटा पास्टरको एउटा मतलब योग्यताहरू भनौँ न, उनमा हुनुपर्ने गुणहरू यी गुणहरू हुन्। अब एउटा पास्टरले ध्यान दिनुपर्ने विशेष क्षेत्रहरू पनि छन्। उसले के के कुरामा ध्यान दिनुपर्छ त? पहिलो चाहिँ उसको व्यक्तिगत जीवन है। एउटा पास्टरले जहिले पनि आफ्नो व्यक्तिगत जीवनलाई निहालेको हुनुपर्छ। मानिसहरूले निहाल्नुभन्दा अगाडि, मण्डलीले, विश्वासी जनहरूले पास्टरलाई निहाल्नुभन्दा अगाडि पास्टरले आफूलाई हेर्नुपर्छ हरेक दिन। पास्टरको जीवन मानिसहरूका लागि मुख्य छ, किनभने मण्डलीमा उनले प्रचार गरेपछि हप्ताभरि उनको जीवनसँग मिल्छ कि मिल्दैन भनी मानिसहरूले हेरिरहेका हुन्छन् हैन। यो त हेरिने कुरा हो नि त। पास्टरले हामीलाई के प्रचार गर्यो त्यसअनुसार पास्टरको जीवन छ कि छैन त मण्डलीले त हेरिरहेको छ, मानिसहरूले त्यही हेर्छन्। त्यसकारण मैले जहिले पनि फोकस गर्ने कुरा के भन्दाखेरि मैले भन्ने कुरा चाहिँ हामीले के प्रचार गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनै हुनुपर्छ। Do and preach, पहिला गर्नु त्यसपछि मात्रै सिकाउनु, प्रचार गर्नु। अनि येशूले पनि त्यही गर्नुभयो। उहाँले जे पनि चेलाहरूलाई सिकाउनु भयो पहिला उहाँले गर्नुभयो, उहाँले पालना गर्नुभयो। आजभोलि धेरै पास्टरहरूको समस्या के छ, उनीहरू प्रचार तयार गर्छन् के को लागि भन्दा अरू अरूको लागि मात्रै, आफ्नो लागि उनीहरू कहिले प्रचार गर्दैनन्। हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले प्रचार गर्ने प्रचारले मलाई सुन्ने व्यक्तिहरूलाई छुन्छ या छुँदैन त्यो सेकेन्डरी कुरा हो, तर मैले प्रचार गर्ने प्रचारले पहिला मलाई छुनुपर्छ, पहिला मसँग सम्बन्धित हुनुपर्छ। यदि मैले प्रचार गरेको कुरामा म आफै त्यसमा इन्जोय गरेको छुइनँ, म आफै त्यसमा त्यहाँनिर घुलमिल भएको छुइनँ भने अरूले आशिष पाएर के फाइदा भयो त? किन प्रचार गर्ने व्यक्ति त फेरि खाली भयो। त्यसमा यो अत्यन्तै जरुरी छ। अब अनि मेरो पनि कोसिस के हुन्छ, मैले जे तयारी गर्छु त्यसमा म आफै इन्जोय गरिरहेको हुन्छु प्रचार गर्दाखेरि। अब अरू व्यक्ति त आशिषित हुँदैछ, तर यो प्रचार गर्दाखेरि अहिले मैले जे कुरा सिकाउँछु म आफै यसमा सहभागी भएर सिकाउँदैछु, किनभने त्यो पहिला मेरो जीवनमा हुनुपर्दछ। त्यहाँ पहिलो चाहिँ उसको व्यक्तिगत जीवनमा उसले एकदमै ध्यान दिनुपर्छ कि मेरो व्यक्तिगत जीवन मेरो प्रचारसँग मेल खान्छ कि खाँदैन।
उनका व्यक्तिगत स्वभावहरू, अब व्यक्तिगत जीवनमा पर्ने कुरा के के हो? पहिलो चाहिँ उनको व्यक्तिगत स्वभावहरू आउँछ, हैन। अब उसको स्वभाव कस्तो छ, झट्टै रिसाउने व्यक्ति हो कि? अब यही झट्टै रिसाइहाल्ने व्यक्तिले हामीले रिसाउनु हुँदैन है भनेर प्रचार गर्यो भने के भन्छ विश्वासीले? ए आफै त झनक झनक रिसाउँछ हरेक कुरामा, अब यहाँ प्रचार गरेर के फाइदा भन्छ भने स्वभावलाई जाँच्नु पर्यो उसले, हैन। अरूलाई अब ए लोभ गर्नु हुँदैन भन्ने, तर पास्टर आफै लोभी भएर हिँड्यो भने के हुन्छ? मान्छेले त्यसलाई त्यो वचनमा आमेन भन्दैन। त्यो उसको स्वभावहरूलाई उसले चेक गरिरहनु पर्यो। प्रार्थनामय जीवनशैली पास्टरको, अरू अरूसँगको व्यवहार र ख्रिस्टलाई झल्काउने भित्रीय गुणहरूले सुसज्जित हुनुपर्छ है। यो एकदमै गहिरो कुराहरू छ। अब यो सबै पोइन्टलाई म एक एक गरेर अहिले व्याख्या गर्दिनँ, यो तपाईँले लेखेर राख्नुहोस्, यसलाई पछि फेरि मनन गर्नुहोस्। यो चाहिँ एउटा सेवकमा हुने गुणहरू हो, एउटा सेवकले ध्यान दिनुपर्ने कुराहरू। एक परिपक्व पास्टर सधैँ शान्त र पवित्र आत्माद्वारा नियन्त्रित जीवन जिउनु पर्दछ। व्यक्तिगत सम्बन्धमा आउँदाखेरि ऊ जहिले पनि शान्त स्वभावको र पवित्र आत्माद्वारा नियन्त्रित जीवन जिएको हुनु अत्यन्तै खाँचो छ। शान्त, आत्तिने हुनुहुन्न पास्टर है, किनभने कतिवटा तुफानहरू आउँछ। अब चेलाहरू त्यो गालिल समुद्रमा राति यात्रा गर्दाखेरि त्यहाँ तुरुन्तै तुफान आयो, चेलाहरू आत्तिन थाले। अनि येशू उताबाट पानीमाथि हिँड्दै गर्दाखेरि पनि उनीहरू यति आत्तिए कि येशूलाई नै चिन्न छोडे, येशूलाई नै भूत भनेर देख्दैछन्। हेर्नुहोस् त, जब हामी एउटा सेवक आत्तिन थाल्छ, उसले राम्रो केही पनि देख्न थाल्दैन, त्यहाँ सबै कुरा बिग्रिएको अनि सबै कुराहरू एकदम अनस्टेबल भएको देख्छ। त्यसमा शान्त वचनले के भन्छ? भजन सङ्ग्रह 46:10, मलाई एकदम मनपर्ने वचन, शान्त रहो र जान, म तिमीहरूको परमेश्वर हुँ। हामीहरूले हाम्रो क्रिस्चियन जीवनमा पनि यो सिक्नुपर्छ। आँधी बेहरी आउँदाखेरि, तुफान आउँदाखेरि, डुबाउने परिस्थिति हुँदाखेरि परमेश्वरमा हामी शान्त हुनु पर्यो। शान्त हुनु भन्नुको अर्थ के हो? परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ। God is in control. Hallelujah. परमेश्वर नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण मेरो भरोसा उहाँमाथि छ, त्यसकारण म शान्त बस्छु, म अत्तालिने छैन, म धेरै स्मार्ट बन्ने छैन भन्न खोजेको हो। त्यहाँनिर प्रभुको राज्यमा चनाखो त हुनुपर्छ, तर ओभर स्मार्ट हुन्छ नि, चाहिने भन्दा बढी स्मार्ट हुने, त्यो पनि प्रभुले रुचाउनुहुन्न। र सधैँभरि आत्मा नियन्त्रित भएर ऊ जिउनु पर्दछ। पवित्र आत्माको एक एक आवाजलाई, एक एक उसको पवित्र आत्माको इन्स्ट्रक्सनलाई उसले लिएर त्यसअनुसार जिउनु पर्दछ। सो पहिलो उसले व्यक्तिगत जीवनलाई ध्यान दिनुपर्छ है। दोस्रो, व्यक्तिगत सेवकाईलाई उसले विचार गर्नुपर्दछ। व्यक्तिगत सेवकाई भनेको के हो? व्यक्ति व्यक्तिसँग मुक्तिको सुसमाचार बाँड्ने कुरा। अब उसको पहिलो फोकस भनेको यही हुनुपर्छ सेवकाईमा, सुसमाचार, सुसमाचार, नष्ट भएकाहरूलाई प्रभुको वचन सुनाउनु, प्रभुको प्रेम बाँड्नु, एकअर्काको समस्या बुझ्न वा कतै खोट भए देखाइदिन उनी सक्षम हुनुपर्छ है। समस्याहरूलाई बुझ्ने, त्यसपछि त्यो समस्यालाई देखाउने पनि। कतिचोटि यो देखाउँदाखेरि पास्टरलाई राम्रो मानिँदैन, अब ए यो कस्तो छुच्चो पास्टर भन्ने गर्छ, तर के गर्ने, बाइबलले भन्छ तिमी गोठालो हौ, गोठालो भएपछि तिमीले केही कमजोरी छ भने देखाइदिनुपर्छ हैन। अब त्यो मन पराओस् या नपराओस् त्यो छुट्टै कुरा हो। अब जो सुध्रिन चाहन्छ उसले त मन पराउँछ, किनभने उसकै भलाइको लागि भनेको भनेर बुझ्ने गर्छ। तर जो सुध्रिन चाहँदैन, जो चाहिँ अब म मेरो जीवन मेरो तरिकाले जिउँछु भन्छ, उसलाई देखाएर पनि फाइदा छैन। तर देखाउनु चाहिँ पर्ने रहेछ होइन। बाइबलले पनि त्यही भन्छ, भला प्रेममा तिमीले एकअर्कालाई सच्याऊ भनेर पावलले आफ्नो पत्रमा भनेको छ। त्यसमा ऊ त गोठालो हो, उसले भेडाको वास्ता गर्दैछ भने उसको कमजोरी पनि त बताइदिनु पर्यो कि यो कमजोरी तिम्रो जीवनमा छ। शोक वा कष्टमा परेकाहरूलाई वचन र प्रार्थनाद्वारा सान्त्वना दिन सक्नुपर्छ है व्यक्तिगत सेवकाईमा। अब सबैजना सधैँभरि एकदमै राम्रो अवस्थामा हुन्छन् भन्ने हुँदैन। जनहरू, विश्वासीहरू, भेडाहरू कष्टमा दुःखमा पनि हुने गर्छन्। अनि त्यो बेलामा उनीहरूलाई अब छ भने त फाइनेन्सियल्ली पनि हेल्प गर्नु पर्यो।
हैन। अब केवल वचन र प्रार्थना मात्र काफी छैन, फाइनेन्सियली पनि गर्नु पर्यो। अब एउटा परिवार छ, उसलाई खानै पुगेको छैन, बेलुकाको खाना के खाने बिहानको के खाने भन्नेमा छ भने अब गएर पास्टरले प्रार्थना मात्र गरेर भएन, उसले उनीहरूलाई मद्दत पनि गर्नु पर्यो। उनीहरूको लागि कसरी हुन्छ, जबसम्म उनीहरूले आर्जन गर्न सक्दैन तबसम्म केही उनीहरूको लागि सहायता पुर्याउने काम पनि गर्नु पर्यो। तर मुख्य चाहिँ प्रार्थना र वचन नै हो। सधैँभरि पैसा पनि नहुन सक्छ, सधैँभरि भेटी नहुन पनि सक्छ मण्डली कोषमा। अनि त्यो बेलामा सधैँभरि हुने त वचन त सधैँभरि छ नि, वचनले सधैँभरि मनलाई सान्त्वना दिन्छ, प्रार्थनाले बलियो बनाउँछ, त्यो उसले गर्नुपर्दछ। शोक र कष्टमा परेकाहरूलाई वचन र प्रार्थनाद्वारा सान्त्वना दिन सक्ने हुनुपर्दछ व्यक्तिगत सेवकाईमा। हेर्नुहोस् है, सुसमाचार बाँड्ने कुरा आयो, कसैको खोट भएमा त्यो देखाइदिने कुरा पनि छ, र कठिन अवस्थामा भएकाहरूलाई वास्ता गर्ने कुरा, उनीहरूलाई ढाँडस दिने कुरा, बलियो पार्ने कुराहरू पनि व्यक्तिगत सेवकाईभित्र पर्दछ। अझै अगाडि बढ्दैछु। हरेकको व्यक्तिगत र पारिवारिक जीवनभित्र परिवारको एक सदस्य जस्तै बन्न सक्नुपर्छ एउटा पास्टर। एउटा फ्यामिली जो मण्डलीमा आएको छ उनीहरूसँग घुलमिल हुन सक्ने हुनु पर्यो। घुलमिल भनेको फेरि फाइदाको लागि होइन है। अब उसँग घुलमिल भएपछि उसले मलाई यो दिन्छ, उसले मेरो खाँचो पुरा गर्छ भन्ने लोभमा होइन, तर एउटा जेन्युनली प्रेम गरेर उनीहरूको एउटा परिवारको सदस्य जस्तै बनेर उनीहरूसँग घुलमिल हुने त्यो अवस्थामा ऊ पुग्नु पर्यो। त्यसको लागि त्यही हो, प्रेम, नम्रता होइन, एकले अर्कालाई आदर गर्ने कुरा यो भित्र आउने गर्दछ। अनि म यसको लागि प्रभुलाई धन्यवाद पनि दिन चाहन्छु। मण्डलीमा लगभग 80% परिवारहरू मसँग एकदम घुलमिल हुनुहुन्छ। मतलब उहाँहरूको सानोभन्दा सानो कुरा पनि उहाँहरूले सेयर गर्नुहुन्छ। अब उहाँहरूले सेयर गर्दाखेरि मैले यो सोच्दिनँ कि मलाई उहाँहरूले पास्टर सम्झेर भन्यो भन्नुभन्दा उहाँहरूले ममाथि विश्वास गर्नुभयो, उहाँहरूले ममाथि भरोसा गर्नुभयो, त्यस कारण त उहाँहरूले भन्दै हुनुहुन्छ। अब कति परिवारहरू अहिले पनि कतिचोटि उहाँहरूसम्म घुलमिल हुन सकेको छैन, सायद त्यसमा मेरै कमजोरी होला उहाँहरूलाई किनभने, तर धेरै जस्तो परिवारहरूले चाहिँ उहाँहरूले एउटा परिवारको सदस्य जस्तै बनाएर उहाँहरूको दुःखको कुरा होस् या सुखको कुरा होस् या उहाँहरूको आशिषको कुरा होस् या समस्याको कुरा होस्, सकारात्मक पनि नकारात्मक कुराहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ। नि त्यो देख्दाखेरि अब सबै समस्या त पास्टरले समाधान गर्न सक्दैन, त्यो त रियालिटी हो, किन पास्टर पनि लिमिट छ होइन, उसँग पनि सबै कुराहरूको सीमितपना छ। तर उसले के फिल गर्ने गर्छ भने उहाँहरूले आफ्नो परिवार जस्तै एउटा सदस्य जस्तै मान्नुभएको रहेछ भन्ने कुरामा ऊ चाहिँ एकदमै त्यसमा चाहिँ धन्यवादी हुन सक्छ र कुनै पनि कोसिसद्वारा, कुनै पनि प्रयासद्वारा त्यो कुराहरूलाई त्यसलाई त्यो समस्या छ भने समाधान गराउनको लागि ऊ लागि पर्ने गर्दछ है। एउटा पास्टर यस्तो हुनुपर्छ कि एउटा मण्डलीको परिवारहरूसँग एउटा सदस्य जस्तै नजिकको एकदम अट्याचमेन्ट हुनु खाँचो छ। तर अरू लोभको कारणले चाहिँ होइन है, फेरि केही पाउँछ भनेर या केही गरिदिन्छ भन्नेमा होइन, त्यो चाहिँ मनद्वारा नै त्यो कुरा हुनुपर्दछ। अब उसको सार्वजनिक सेवकाई, पहिलो चाहिँ उसको व्यक्तिगत जीवनलाई उसले निहाल्नु पर्यो, किन व्यक्तिगत जीवन धेरै होइन यो एकदम म्याटर गर्छ, किनभने उसले के गर्छ भन्ने कुरा भन्दा पनि ऊ कस्तो छ भन्ने कुरा मानिसहरूले हेरिरहेको हुन्छ। दोस्रो कुरा उसको व्यक्तिगत सेवकाई। व्यक्तिगत सेवकाई भनेको यो चाहिँ इन्डिभिजुअल कुरा हो, हरेकसँग व्यक्तिगत रूपमा अट्याच हुने कुराहरू हो। अनि तेस्रोमा चाहिँ सार्वजनिक सेवकाई, पब्लिकली गर्ने कुरा। पास्टरको रूपमा उनको सार्वजनिक सेवकाई परमेश्वरको वचन प्रचार गर्नु हो। एकदमै मुख्य उनको सेवा भनेको यही हो। उनको पहिलो प्राइमरी फोकस भनेको चाहिँ प्रचार नै हो। सार्वजनिक रूपमा जहिले पनि वचनद्वारा ऊ सुसज्जित भएको हुनुपर्छ। एफिसीको 5 अध्यायमा लेखिएको छ, समय र बेसमयमा सधैँभरि वचन प्रचार गर्न तत्पर बस भनेर पावलले भनेको छ। भनेको अर्थ एउटा सेवा गर्ने व्यक्तिमा वचन चाहिँ हुनैपर्छ। यदि वचन छैन भने ऊ चाहिँ खाली हो। र वचन किन हुनुपर्छ? किनभने वचन नै तरबार हो, हैन?
आजभोलि हाम्रो तरबार भनेको चाहिँ जिब्रो हो अरे क्या, जिब्रो। जिब्रोले नै तरबारको काम गर्छ। तर वचन चाहिँ हाम्रो तरबार चाहिँ हाम्रो जिब्रो हुने होइन, वचन हुनुपर्छ। यो वचनले मात्रै शैतानलाई हराउन सक्छ, यो वचनले मात्रै एउटा व्यक्तिको जीवनमा रूपान्तरण ल्याउन सक्छ, यो वचनले मात्रै मानिसहरूलाई प्रभुमा बढ्नको निम्ति उनीहरूलाई बलियो बनाउन सक्छ। अब पास्टरले सबै ज्ञान त उसलाई चाहिन्छ, अब वचन मात्रै सिकेर मात्र पनि भएन। अब अहिले हेर्नुहोस् न, उदाहरणको लागि अहिले लकडाउन भयो 2020 देखि। अब होइन म वचन मात्रै सिक्छु, म मोबाइल चलाउन सिक्दिनँ, म जुम चलाउन सिक्दिनँ भनेको त हाम्रो सेवै हुँदैन थियो होला। त्यो सबै सिक्नुपर्छ, टेक्नोलोजीको कुराहरू पनि जान्नुपर्छ, साइन्स पनि जानेको हुनुपर्छ, किन चर्चमा साइन्स पढ्ने विद्यार्थीहरू आएको हुन्छ, उनीहरूलाई त अब सधैँभरि कहानी मात्र सुनाएर त उनीहरूलाई पुग्दैन, उनीहरूले त एउटा सलिड टिचिङ खोज्छन्। अनि त्यसको लागि त बाइबलको आधारमा हामीले मतलब साइन्स कहाँसम्म ठिक छ, कुन कुन कुरा गलत छ, बाइबलले आधारमा त्यसलाई हामीले बताउन सक्नु पर्यो, होइन? हिस्ट्री जान्नु पर्यो पास्टरले। अब बाइबलमा भन्ने हो भने 66वटा पुस्तकमा सबैमा कुनै न कुनै क्षेत्रमा हिस्ट्री छ, इतिहास लुकेको छ। अब हिस्ट्री बुझेकै छैन, जुन जुन खण्ड पढ्दा पनि त्यसलाई आफ्नै प्रकारले प्रचार बनायो भने फेरि त्यो त्यति आशिषित हुँदैन। किन हरेक खण्ड, हरेक पुस्तक कुनै न कुनै इतिहासमा, कुनै न कुनै कन्टेक्स्टमा लेखिएको हुन्छ। त्यो सबै कुरा उसले अध्ययन गर्नुपर्छ, तर प्राइमरी फोकस चाहिँ वचन नै हुनुपर्छ। वचनपछि अरू अब धेरै कुराहरू, अब त्यो के के सिक्न सकिन्छ, के के सिक्नुपर्ने हो, कुन कुन कुरा सेवकाईको लागि आवश्यकता छ। अब अहिले मैले एक हप्ताको बिहान बिहान एउटा ट्रेनिङ लिँदैछु। त्यो ट्रेनिङ चाहिँ साउन्ड प्रोडक्सनको बारेमा छ। अब अहिले अलिअलि थोरै भए पनि युट्युबमा केही मैले अब कामहरू गर्दैछु, त्यसको लागि केही न केही त अलिकति ट्रेनिङ चाहियो। अनि बिहानको समयमा एउटा कोर्स चल्दैछ, त्यसमा साउन्ड प्रोडक्सन सिक्दैछु कि कसरी हामीले रेकर्डिङ गर्ने, कसरी हामीले एडिटिङ गर्ने, कसरी हामीले राम्रो राम्रो कन्टेन्टहरू बनाएर मिडियामा हाल्न सक्ने। त्यो अब त्यति अनिवार्य होइन, तर अहिलेको आवश्यकता अनुसार मैले त्यसलाई अनिवार्य देखेँ। तर अब फेरि जुम्ला हुम्लामा सेवा गर्ने मान्छेले यो सिक्नु पनि आवश्यक छ, किन त्यहाँ अब पहिलो त नेटै हुँदैन, त्यहाँ अब यो सबै सुविधा नै हुँदैन, उनीहरूले यसलाई सिक्नु भएन। भनेपछि एउटा पास्टरले बुझ्नु पर्यो कि कुन कुन कुरा सिक्दाखेरि मेरो सेवामा टेवा दिन्छ या सेवालाई अझै अझै बलियो बनाउँछ, अझै यसलाई मजबुत बनाउँछ भनेर उसले बुझ्नु पर्यो, होइन? त्यो अनुसार ऊ चाहिँ हरेक कुरामा तालिम प्राप्त हुँदै गयो भने उसले धेरै मानिसहरूलाई छुन सक्छ, धेरै मानिसहरूलाई उसले प्रभाव पार्न सक्दछ। वास्तवमा जुन अगुवापन छ, अगुवापन भनेको चाहिँ के हो भन्दाखेरि प्रभाव हो क्या, प्रभाव, मानिसहरूलाई प्रभाव पार्न सक्नु पर्यो। आफ्नो बारेमा होइन, हामी त जहाँ पनि जान्छौँ ख्रिस्टको प्रचार गर्ने, ख्रिस्टको बारेमा प्रभाव पार्न सक्ने हुनु पर्यो। अब कतिचोटि पुलपिटमा प्रचार गर्दाखेरि पनि याद गर्नुहोस्, अब यही वचनलाई पनि अब मान्छेलाई सुनौ सुनौ हुने प्रकारले पनि अब कतिवटा मसलाहरू मिलाएर एकदमै इनर्जेटिक प्रकारले अलिकति सबै भाती मिलाएर प्रचार गर्दाखेरि सबैको कान ठाडो हुन्छ। अब यही प्रचार पनि यहाँ कस्तो झ्याउ लाग्दो पनि बनाउँछ मान्छेले, कहाँबाट पढेर कहाँ सुरु गर्छ, कहाँ गएर टुङ्ग्याउँछ, बिचमा कहाँ कहाँ घुम्छ, कहिले माथि चढ्छ, कहिले तल झर्छ, त्यही वचनलाई पनि एकदम खल्लो बनाइदिन्छ, होइन? वचन त वचन हो, वचनले आशिष ल्याउँछ, तर अब जसरी पनि प्रचार गर्छ भइहाल्छ, वचन त वचनले जीवन दिन्छ भनेर तयारी नै नगरिकन, केही अध्ययनै नगरिकन प्रचार गर्ने कस्तो हुन्छ? 10 मिनट पनि बोल्न सक्दैन वचनबाट, अनि त्यसपछि आफ्नो कहानी त्यहाँ ठोस्न खोज्छ है। अब वचनले अर्कै कुरा भन्छ, कहानी अर्कै मिलाइरहेको हुन्छ। सो तयारी क्या, एकदमै तयारी खाँचो छ, ताकि यो तयारीले चाहिँ त्यसलाई मिठास बनाउँछ, त्यसलाई एकदमै पोलिस गर्ने काम गर्दछ। प्रचारमा, अब प्रचारको कुरा भन्छ, प्रचारमा बाइबलको शिक्षा, उनको अनुभवहरू समावेश भएको हुनुपर्छ जसले आशिष पुर्याउँछ। अब यो पदहरू हामी पढौँ। प्रेरित 20:27 पदलाई हामी पढ्नेछौँ पहिला।
किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरूलाई बताउन म पछि हटिन।
हेर्नुहोस्, परमेश्वरको समस्त अभिप्राय भनेको के हो? परमेश्वरको वचन, परमेश्वरको अभिप्राय, परमेश्वरको इच्छा भनेको के हो? वचन हो नि त। वचन नै परमेश्वरको इच्छा हो। The word of God is the will of God. परमेश्वरको वचन नै परमेश्वरको इच्छा हो। त्यसलाई बताउनको निम्ति म के भइन रे? पछि हटिन। पावलले हेर्नुहोस् यति कमिटमेन्टको साथमा यो कुरा गरेको छ। त्यत्तिकै उनले लाखौँ व्यक्तिलाई प्रभुमा जितेको होइन नि। आजभोलि जति मिसनरीहरूलाई देख्नुहुन्छ उनीहरूले त्यत्तिकै धेरै मानिसहरूलाई जित्न सकेको होइन। त्यो तयारी उनीहरूको, वचनप्रति उनीहरूको सङ्घर्ष, वचनप्रति उनीहरूको मेहनत, जति धेरै मेहनत त्यति धेरै प्रतिफल। अब नहेम्याह 8:8 पद पनि हामी पढौँ।
तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए।
ल हेर्नुहोस्, यहाँ पनि के भनेको छ, एउटा पास्टरले गर्ने सेवा यही हो है। म फेरि यसलाई पढ्छु है त। तिनीहरू भनेको यहाँ चाहिँ एजरा आउँछन् है, एजराले गर्दैछन्। एजरा भनेको उनी चाहिँ एउटा व्यवस्थाको शास्त्री थिए, व्यवस्था सिकाउने व्यक्ति थिए। उनले के गरे रे? परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर। अब आजभोलि दुःखको कुरा धेरैलाई राम्ररी वचनै पढ्न आउँदैन, मेहनतै गर्दैन क्या उसले। अब वचन पढ्दा पनि त्यसको एउटा नियम छ नि, कहाँनिर कहाँनिर त्यहाँनिर त्यो के भन्छ त्यसलाई, फुल स्टपलाई नेपालीमा एउटा भन्छ नि, त्यो पढिसकेपछि त्यहाँ टुङ्गिन्छ नि, फुल स्टप आउँछ, त्यहाँ रोकिनु पर्यो। अब फुल स्टपलाई पनि ध्यान दिँदैन, कमालाई पनि ध्यान दिँदैन, कहाँनिर हाइलाइट गर्ने त्यो जानेको हुँदैन। यहाँ यो पदलाई हेर्नुहोस् है, यहाँ लेखिएको छ राम्ररी पढेर। त्यसमा पहिलो चाहिँ सेवा गर्ने, प्रचार गर्ने व्यक्तिहरूले बाइबललाई राम्रोसँग पढ्न सक्ने हुनुपर्छ। पढ्दाखेरि उनले पढेको कुरा अरूले सुन्दाखेरि परमेश्वरले भन्न खोजेको कुरा बुझ्ने हुनु पर्यो। अब एकदम जिब्रो बटारेर अनि त्यसपछि दोहोऱ्याइ दोहोऱ्याइ पढ्यो भने मान्छेले परमेश्वरले वास्तवमा त्यो वचनबाट के भन्न खोज्नु भएको भन्ने कुरा उनीहरूले सुन्दाखेरि चाल पाउन सक्दैन। त्यसैले हामीहरू सबैले बाइबललाई जति सक्दो पढ्नु पर्यो, कोसिस गर्नु पर्यो, कहाँनिर रोकिनु पर्ने, कहाँ बढी एकदम हाइलाइट गर्नुपर्ने, कहाँनिर कमा छ होइन, त्यो सबै कुराहरू गर्नु पर्यो। अब धेरैजनालाई बाइबल पढ भन्यो भने अहिले पनि कतिवटा नाम उनीहरूले उच्चारणै गर्न सक्दैनन्। अब त्यो उच्चारण कसरी हुन्छ भन्नुहोस् त, प्रोनाउन्सिएसन कसरी हाम्रो सही बन्छ? घरिघरि गरेर। जुन नाम गाह्रो छ त्यसलाई तपाईँले लेख्नु पर्यो अनि याद गर्नु पर्यो। अब बाइबलमा त धेरै नामहरू छ, अब पढ्दाखेरि त्यो नाम आएन भने के हुन्छ, त्यहीँ तपाईँ अल्मल्लिहाल्नुभयो। त्यसै यो कुरालाई याद गर्नुहोस् है, मैले आफै भनेको होइन, बाइबलले लेखेको छ। तिनीहरूले राम्ररी पुस्तक पढेर त्यसपछि के गरे तल, त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। पहिलो पढ्नु, दोस्रो त्यसको व्याख्या। प्रचारमा यही त हुने गर्छ हैन, व्याख्या मेन यसको कोर, एकदम कोर भ्यालु भनेकै एक्सप्लेनेसन हो। अब पछि प्रभुको इच्छा भयो भने हामी त्यो पनि सिक्दै जाउँला हैन, प्रचारमा के के कुरा हुनुपर्छ त्यसलाई होमेलेटिक्स भन्छ। अब होमेलेटिक्सभित्र धेरै कुराहरू आउँछ। अब मतलब एउटा ट्रेनिङ लिएको व्यक्तिले बुझेको हुन्छ कि प्रचार गर्दाखेरि कति कुन खण्डलाई पढ्नु पर्यो, कतिवटासम्म मैले सहायक पद ल्याउन सक्छु, अनि कतिवटासम्म उदाहरण ल्याउने। अब उदाहरण मात्रै चुट्किला मात्रै घुसाएर पनि भएन हैन, कहानी मात्र भनेर पनि भएन, त्यो सबै नियम छ। अनि यसको मेन कुरा भनेकै व्याख्या हो। व्याख्या चाहिँ हामीले फेरि आफ्नो व्याख्या लगाएर हुँदैन, बाइबलले नै बाइबललाई व्याख्या गर्ने गर्छ हैन, हामीले छुट्टै व्याख्या गर्नु पर्दैन। अब अब्जर्भेसन गर्दाखेरि त्यहाँ भएको कुराहरूलाई हामीले अब्जर्भ गर्छौँ, यहाँ यो पछि यो आएको छ, कुन घटना कहिले के पछि के हुँदैछ भनेर हामी अब्जर्भ गर्छौँ। व्याख्या गर्नको लागि चाहिँ हामीले बाइबललाई बुझेकै हुनुपर्छ, किनभने बुझेन भने फेरि उल्टा सिधा व्याख्या हुन थाल्छ। अनि त्यही हो, यो क्रिस्चियन डक्ट्रिन सिक्नुको उद्देश्य पनि यही हो। जब हामी सिद्धान्त सिक्छौँ हामीलाई थाहा भयो नि त हाम्रो विश्वास केमा अडेको छ, हामीले विश्वास गर्ने, हामीले अपनाउने सिद्धान्त के हो भनेर जब हामी बुझ्छौँ त्यसपछि हाम्रो प्रचारमा हामी त्यो कुराहरूलाई घुसाउन सक्छौँ। अब हामीलाई डक्ट्रिनै थाहा भएन भने के घुसाउने, के व्याख्या गर्ने त हैन। त्यस कारण जहिले पनि यहाँनिर लेखेको कुरा अनुसार पढ्ने र त्यसलाई बुझ्न सक्ने गरी बुझाइदिने, यो एउटा सेवकले जानेकै हुनुपर्छ। यदि जानेको छैन भने मण्डली परिपक्व हुँदैनन्, विश्वासीहरू बढ्न सक्दैन है। पास्टरले विशेष गरी यो कुरामा मेहनत गर्नै पर्छ। उनले आफ्नो झुन्डलाई झुटा शिक्षक र शिक्षाहरूबाट जोगाउनु पनि पर्छ। यो सार्वजनिक सेवकाईमा र अहिलेको समयमा निकै उनले ध्यान दिनुपर्ने र जोड दिनुपर्ने विषय हो। किन झुटो शिक्षा छपछ्याप्ती छ अहिले है। अब झुटा जस्तै नक्कली सामानहरू छ्यापछ्याप्ती भए जस्तै अब उही नाम पनि लेखेको हुन्छ। जस्तै उदाहरणको लागि यामाहा एउटा ब्रान्ड हो हैन, त्यसको एउटा किबोर्ड आउँछ, इन्स्ट्रुमेन्टहरू छ यामाहाको। अब त्यही यामाहाकै नाम गरेर पनि अर्को किबोर्ड आएको छ, तर त्यो क्वालिटी त्यो छैन, बस स्टिकर मात्रै बाहिरबाट त्यसमा स्टिक गरिदिएको हुन्छ। त्यसकारण ब्रान्ड र नक्कली चाहिँ छुट्टिनु पर्यो क्या। अनि यो चाहिँ हामीले हाम्रो मण्डलीलाई यस्तो कुरामा एकदमै ध्यान दिनुपर्छ। अब पावलले एकदमै यसलाई कडाइको रूपमा लिने गर्थ्यो। विशेष गरी हामीले पावलले जब पहिलो शताब्दीको पहिलो मिसनरी यात्रा उनले गरे, त्यो समयमा एउटा यस्तो कुरा आयो कि क्रिस्चियन भइसकेपछि पनि उनीहरूले खतना लिनुपर्छ भन्ने कुरा फैलियो मण्डलीहरूमा। हेर्नुहोस् है, गलातीको मण्डलीमा विशेष यो कुरा आएको छ। क्रिस्चियन भएपछि पनि खतना लिनुपर्ने कुरा आयो। इभन कति चेलाहरूले पनि त्यो कुरालाई कन्टिन्यू गरे, तर पावललाई चित्तै बुझेन त्यो कुरा। अनि पावलले त्यसलाई खोलेर विरोध गरे। भले चेलाहरूले त्यसलाई, कति चेलाहरूले त्यसलाई बढाएको भए पनि, क्रिस्चियनहरूले त्यसलाई अगाडि बढाएको भए पनि पावलले त्यसलाई त्यसको विरोधमा उनी खडा भए। त्यसपछि के भयो, यरूशलेममा एउटा बैठक बस्छ। यरूशलेममा बैठक बस्नु कारण चाहिँ यरूशलेम चाहिँ आमा मण्डली भएकोले गर्दा त्यहाँ एउटा बैठक बस्छ, एउटा मिटिङ हुन्छ हैन। अनि त्यो बैठकमा पावल र प्रेरितहरू मिलेर उनीहरूले त्यहाँ डिसिजन लिन्छन् र त्यसपछि एउटा नियम बनाउँछन् कि प्रभुलाई विश्वास गरेको व्यक्तिले अब उपरान्त खतना लिनु पर्दैन, यहुदी होस् या जुनसुकै होस्, खतना उसको लागि अब आवश्यक छैन। अनि त्यो किन उनले ल्याए? यदि त्यो बेला पावल खडा नभएको भए सायद त्यो खतनाको नियम बढ्दै आउँथ्यो होला, आजसम्म पनि लागू हुन्थ्यो होला, हामीले पनि त्यही सिक्नुपर्ने अवस्था आउँथ्यो होला। तर पावलले खडा भयो अनि त्यो प्रेरितहरूले सँग मिलेर त्यो बैठकले यो निर्णय निकाल्ने बित्तिकै पावलले वचनमा त्यो कुरा लेख्यो। गलातीको पत्रमा र प्रेरित 15 अध्यायमा पछि तपाईँले पढ्नुहोस्, त्यहाँ लेखिएको छ कि खतना लिनु पर्दैन। त्यो अब हामीलाई अब कसैले अल्मलाउन सकेन नि त। अब हामीले त बुझ्यौँ कि क्रिस्चियन भइसकेपछि खतनाको आवश्यकता छैन, यो चाहिँ बाहिरी चिन्ह हो, बाहिरी चिन्हद्वारा हामी धर्मी ठहरिँदैनौँ भन्ने कुरा हामीले सिक्यौँ। त्यसमा पावल एकदम अवेर थियो त्यो समयमा। अनि आजको समयमा पनि मण्डलीको सेवकहरू यो विषयमा अवेर हुनुपर्दछ। अब यो खण्डलाई हामी पढौँ, प्रेरित 20 अध्यायको 29 र 30 पद हेर्नुहोस् त, त्यहाँनिर के कुरा आएको छ।
किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसोहरू तपाईहरूका माझमा पस्नेछन्,
हेर्नुहोस्, ब्वाँसोहरू आउँछन् रे है। ब्वाँसो किन आउँछ? किनभने त्यहाँ भेडा छ नि त, भेडा भएको ठाउँमा ब्वाँसो आउने गर्छ। अनि
जसले बगाललाई बाँकी राख्ने छैनन्।
यो ब्वाँसोले बगाललाई बाँकी राख्ने छैन।
तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्।
हेर्नुहोस् है, अब यो कुरालाई तपाईँ अन्डरलाइन गर्नुहोस्। झुटो शिक्षकहरू बाहिर अन्य जाति समाजबाट आउँदैन रे, तपाईँहरूकै माझबाट जति पनि झुटो शिक्षकहरू आएको छ उनीहरू क्रिस्चियन ब्याकग्राउन्डबाटै हो। जुनसुकै हेर्नुहोस्, चाहे हामी जेहोभा विटनेस हेरौँ या ओन्ली जिजस हेरौँ या अहिले अब सियोन भन्ने जुन अब माता मरियम मातावाला आएको छ त्यो हेरौँ, जुनसुकै झुटो शिक्षा हो भन्ने हेरौँ, हरेक झुटो शिक्षाको शिक्षकहरू तिनीहरूको फाउन्डर चाहिँ क्रिस्चियन नै हो, तर उनीहरूले आफ्नो सिद्धान्तलाई बेचे, उनीहरूले प्रभुको डक्ट्रिनलाई उनीहरूले बेचेर उनीहरू चाहिँ त्यसरी झुटो शिक्षाहरू फैलाउन थाल्यो। यो चाहिँ बाहिर समाजबाट आउँदैन, संसारबाट आउँदैन, मण्डलीबाट नै आउने गर्छ झुटो शिक्षाहरू। त्यसमा पावलले भन्दैछ। अनि त्यसपछि तल
जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्।
हेर्नुहोस् त, यो झुटो शिक्षकहरूको कुरा के हो? उनीहरूको कुरा चाहिँ यिनीहरूले चाहिँ मानिसहरूलाई प्रभुको पछि लाँदैनन् रे, कसको पछि? आफ्नो पछि। अनि म यहाँहरूलाई पनि होसियार गर्न चाहन्छु, यस्तो व्यक्तिहरूदेखि होसियार हुनुहोस् जसले तपाईँलाई भन्छ मेरो पछि लाग। कसैको पछि लाग्ने होइन क्रिस्चियनहरू, प्रभुको पछि लाग्ने हो, चाहे जोसुकै होस्। तपाईँले कसरी छुट्याउने यो व्यक्ति प्रभुबाट चलेको व्यक्ति, यो व्यक्ति प्रभुबाट चलेको छैन भन्ने कसरी छुट्याउनुहुन्छ? यही हो कुरा। जसले मेरो पछि लाग, म कहाँ आऊ, म निको पार्छु, मकोमा आऊ, म तिमीलाई सबै कुरामा आशिष दिन्छु भनेर बोलाउँछ, त्यो व्यक्तिदेखि होसियार। किन बाइबलले भन्दैछ यिनीहरूले आफ्नो पछि लगाउँछ, तर प्रभुको चेलाहरूले कहिले पनि झुन्डलाई आफ्नो पछि लगाउँदैन, प्रभुको पछि लाग्नको निम्ति सिकाउँछ। पाउलले त्यही त गर्यो। मानिसहरूले उनलाई नै देवता बनाइरहेको थियो। त्यो बेलामा उनले म देवता मेरो पछि लाग भनेनन्, उनले भने ख्रिस्टको पछि लाग। हालेलुया। अनि आजभोलि पास्टर सेवकहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हो। कतिचोटि म पनि यसमा मलाई डर लाग्छ, प्रभु मैले सेवा गर्दैछु, मानिसहरूलाई मतिर डोर्याउँदैछु कि मानिसहरूलाई तपाईँतर्फ डोर्याउँदैछु? मेरो लागि पनि च्यालेन्ज हो। यदि मैले एउटा मात्र व्यक्तिलाई मेरो पछि लाग्न सिकाएँ भने प्रभुले स्वर्गमा त कान समाउनुहुन्छ। त्यसमा झुटो शिक्षकहरूको कुरा हेर्नुहोस् है, उनीहरूले येशूलाई हेर भन्दैनन् झुटो शिक्षकहरूले, उनीहरूले भन्छ मलाई हेर। त्यसमा आजभोलि यति धेरै अगमवक्ताहरू खडा भएको छ, म उनीहरूको विरोध गर्न खोजेको तर उनीहरूको यो कुराहरू मन पर्दैन मलाई। उनीहरूले भन्ने गर्छ म कहाँ आऊ, तिम्रो समस्या म समाधान गर्छु। अस्ति कता नेपालदेखि एकजनाले फोन गर्नुभयो मलाई मेसेन्जरमा, अनि भन्नुहुन्छ इन्डियामा त निकै ठुला ठुला अगमवक्ताहरू छन्, विशेष गरी पन्जाबमा, अनि मेरो यो बिमारी वर्षौँदेखि ठिक भएको छैन, तपाईँले मिलाइदिनुहोस् न, म पन्जाबमा त्यो पास्टरकोमा त्यो अगमवक्ताकोमा जानु पर्यो रे मलाई। अनि मैले उहाँलाई कराएँ, किन त्यो कुरा म विश्वासै गर्दिनँ। कोही कि कुनै ठाउँमा गएपछि ऊ निको हुन्छ या कुनै ठाउँमा चाहिँ प्रभुले निको नपार्ने, त्यहाँ गएपछि निको पार्ने कुरा। मैले भने निको हुने तपाईँको विश्वासले हो र तपाईँको जीवनमा प्रभुलाई तपाईँले ठाउँ दिनुभएको छ भने तपाईँ भएको ठाउँमा निको हुन्छ। निको हुनको लागि कुनै विशेष ठाउँ धाउने कुरा बाइबलले सिकाएकै छैन। त्यसपछि उहाँ अलिकति रिसाएको जस्तो भयो, तर अब खोइ के भयो, अब रिसाएको हो कि के हो, अहिले त कुरा भएको छैन। धेरैजनाले भन्ने गर्छ ओहो पन्जाबमा निको हुँदैछ रे। अब ठिक छ, प्रभुले पन्जाबमा प्रभुले आफ्नो दासहरूलाई चलाउँदै हुन्छ, तर अब आफ्नो मण्डलीमा चाहिँ निको हुँदैन, म अर्को मण्डलीमा गएर निको हुन्छु भन्ने कुरा गलत हो। र कुनै व्यक्तिले त तिम्रो मण्डलीमा निको भएन यहाँ आऊ भनेर भन्दैछ भने त्यो खतरनाक कुरा हो, त्योदेखि होसियार हुनुपर्छ। म कसैको अगेन्स्टमा बोलेको होइन, तर जुन यो प्रणाली छ म कहाँमा आऊ भन्ने कुरा यो गलत हो। किन येशूले मात्रै भन्न सक्नुहुन्छ म कहाँमा आऊ, किन म तिम्रो उद्धारकर्ता हो। आज निको पार्ने व्यक्तिहरू भोलि उनीहरू पनि बिमारी हुन्छन्, त्यसमा उनीहरूमाथि भरोसा गर्नु बेकारको कुरा हो। अब त्यसपछि तल हेर्नुहोस् त, उनी पास्टरले के गर्छ सार्वजनिक सेवकाईमा? उनले झुन्डमा भएका गरिबहरूको विशेष वास्ता राख्नुपर्छ। अब झुन्डमा भनाइको अर्थ मण्डलीमा कतिवटा परिवारहरू छन्, कतिवटा व्यक्तिहरू छन् जोहरूलाई दिनै पछिको अभाव हुनसक्छ, उनीहरूको वास्ता गर्नुपर्छ है, उनीहरूलाई ख्याल गर्नुपर्छ। प्रेरित 11:29-30 पद हामी पढौँ।
तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी उठाउने निश्चय गर्यो। तिनीहरूले यसो गरेर बरनबास र शाऊलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरूकहाँ पठाइदिए।
पठाइदिए। हेर्नुहोस्, चेलाहरू सेवकहरूले के गरे रे, आफ्नो आफ्नो अवस्थाबाट उनीहरूले भेटीहरू सङ्कलन गरेर जुन ठाउँमा गरिबी भइरहेको थियो, अनिकाल परेको थियो, त्यहाँका मानिसहरूको लागि, जनहरूको लागि, विश्वासी परिवारहरूको लागि उनीहरूले भेटी पठाए भनेको छ। यो एउटा उदाहरण हो, राम्रो उदाहरण हो। अनि सेवा गर्ने व्यक्तिहरूले मण्डलीमा हेर्नु पर्यो कि वास्तवमा को व्यक्ति चाहिँ खाँचोमा छ, ऊ खाँचोमा भएको बेलामा उसलाई वास्ता गर्ने कुरा गर्नै पर्दछ। अघि मैले अस्ति सधैँ प्रभुले जुटाउनुहुन्छ भनेर आश्वासनको वचन मात्र दिएर पुग्दैन, हैन। विश्वास काम बिनाको विश्वास मृत हो भनेर याकुबले पनि भनेको छ, काम पनि त्यहाँ देखिनु पर्यो। म अझै अगाडि बढ्दैछु, अलिकति समय भइसक्यो। सुसमाचार नपुगेका ठाउँहरूमा सुसमाचार पुर्याउन मानिसहरूलाई तयार पार्नुपर्छ र पुरा गर्नुपर्छ है। एउटा पास्टरले गर्ने सार्वजनिक सेवकाईमा यो आउँछ, उसको भिजन हुनुपर्छ कि सुसमाचार नपुगेका ठाउँहरूमा सुसमाचार पुर्याउनु र त्यसको लागि मानिसहरूलाई पनि तयार गर्नु। त्यसपछि आफ्नो बगालको निम्ति उनी परमेश्वरप्रति उत्तरदायी छन्। उनी सधैँभरि परमेश्वरप्रति र आफ्नो बगालप्रति उनी उत्तरदायी छन्। अघि नै हामीले यूहन्ना 21 अध्यायमा पनि पढ्यौँ, प्रभुले उनलाई जिम्मा दिनुभएको छ नि त, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरविचार गर, तिनीहरूलाई वास्ता गर। प्रभुले भन्नुभएको त्यो त जिम्मेदारी हो नि त। अनि जिम्मेदारी पाएपछि के हुनु पर्यो? उत्तरदायी हुनु पर्यो। अब जिम्मेवारी चाहिँ लिने, सेवक बन्ने, पास्टर बनेर बस्ने, तर बगालप्रति वास्ता नगर्ने, केही पनि नगरे भने त त्यो त उत्तरदायी भएन, विश्वासयोग्य भएन। र प्रभुले अन्तिममा के भन्नुहुन्छ? हे दुष्ट सेवक, मबाट दूर होइजाऊ। तर जो व्यक्ति उत्तरदायी भएर काम गर्छ, आफ्नो बगालको निम्ति जिउँदछ, प्रभुले के भन्नुहुन्छ? असल र स्याबास विश्वासयोग्य सेवक भनेर उहाँले भन्नुहुन्छ। यो पदलाई पढौँ, हिब्रू 13:17 पद।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर।
र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै
हेर्नुहोस्, अगुवाहरूले के कुरा लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै
तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्।
हेरचाह गर्छन्। यो पोइन्ट है यहाँ ल्याउन खोजेको मैले। उनीहरूले लेखा दिनुपर्छ भनेको अर्थ प्रभुले सेवाको लागि बोलाएपछि त त्यहाँ रेस्पोन्सिबिलिटी छ नि, हैन? रेस्पोन्सिबिलिटीहरू पुरा गरेन भने त भोलि त हिसाब त बुझाउनु पर्यो। त्यसकारण जहिले पनि एउटा सेवकले मैले एक दिन हिसाब दिनुपर्छ, एउटा एउटा प्राणको मैले हिसाब दिनुपर्छ भन्ने त्यो सोचको साथमा ऊ चाहिँ परमेश्वरप्रति ऊ त्यो उत्तरदायी भएर आफ्नो बगाललाई उनले वास्ता गर्नु पर्दछ। यो एकदमै मुख्य काम हो है। वास्ता गरेन भने चाहिँ एक दिन हिसाब माग्नुहुन्छ, या त फेरि पास्टरी सेवाबाट राजीनामा देऊ, तिमी छुट्टी पायो तिमीले, अब प्रभुले कसैको प्राणको लेखा माग्नुहुन्न। तर यदि त्यो ठाउँ ओगटेर बसेको छ भने चाहिँ गर्नै पर्छ। अझै अगाडि बढ्दैछ, अब अन्तिम पोइन्ट है यो, त्यसपछि सकियो। प्रचारको अभिप्राय। अब पास्टरले प्रचार गर्छ, त्यो प्रचारको इन्टेन्सन के हुनुपर्ने हो, कस्तो अभिप्राय हुनुपर्छ? राम्रो अभिप्राय लिएर प्रचारको सेवा गर्नुपर्छ। जब पनि वचन प्रचारको कुरा हुन्छ, मैले सधैँ बारम्बार भन्ने गर्छु, बदला लिने ठाउँ होइन पुलपिट भनेको, यो चाहिँ आशिष पुर्याउने ठाउँ हुनुपर्छ हैन। अब कतिचोटि मनमा धेरै कुरा राखेको हुन्छ अनि ल अब म मेरो प्रचारको पालो आयो, म यसलाई अब आज ठिक लाउँछु भनेर त्यो बदलाको हिसाबले प्रचार गर्ने अभिप्राय गलत हो र त्यसमा आशिष हुँदैन। एकदमै राम्रो अभिप्रायको साथमा प्रचारको सेवा गर्नुपर्छ र हरेक प्रचारद्वारा मानिसहरू ख्रिस्टको नजिक पुग्ने उद्देश्य पनि राख्नुपर्छ। प्रचारकको, पास्टरको उद्देश्य के हुनुपर्छ प्रचारको भन्दाखेरि यो प्रचारबाट चाहिँ मानिसहरूले ख्रिस्टलाई यसरी चिनुन् भन्ने उद्देश्य उसको मनभित्र हुनुपर्दछ। त्यसकारण जहिले पनि प्रचारपछि मानिसहरूले प्रचारकलाई आएर भन्दाखेरि तीनवटा समूह हुने गर्छन् रे क्या। एउटा समूहले चाहिँ आएर भन्छ, ओहो पास्टर तपाईँ कस्तो खतरनाक प्रचारक हुनुहुन्छ, कस्तो राम्रो लुगा लगाएको, तपाईँको कस्तो राम्रो मिठो बोल्ने शैली भनेर पास्टरको बढी बढाउ गर्ने, हैन, पास्टरको तारिफ गर्ने, उसको गेटअप, उसको बोलाइ, उसको हाउभाउ, हैन, उसको एकदम त्यो जुन एक्सप्रेसनहरू त्यसलाई तारिफ गर्ने एउटा समूह हुन्छ र हरेक प्रचारपछि है। ध्यान दिनुहोस्, यो तपाईँ र म पनि यसमा पर्छौँ। दोस्रो समूह चाहिँ कस्तो हुन्छ, ओहो आज पास्टरले कस्तो राम्रो प्रचार गरेको, कस्तो मनपर्ने कुरा ल्याउनु भयो, कति मिठो उदाहरण ल्याउनु भएको, ठ्याक्कै मिल्ने पद पनि भनेर पास्टरको कन्टेन्ट, जुन प्रचारको कन्टेन्ट छ त्यसलाई तारिफ गर्ने हुन्छन् रे। अनि तेस्रो समूह चाहिँ उनीहरूले चाहिँ प्रचारपछि आएर भन्छन्, ओहो आज तपाईँको प्रचारले मेरो जीवनको कमजोरी मैले देखेँ र म अझ पश्चाताप गर्ने मौका मिल्यो, ख्रिस्टमा मैले आफूलाई समर्पण गर्न पाएँ भनेर उनीहरू ख्रिस्ट केन्द्रित हुन्छन् रे। अब यो तीनवटा समूहले गलत त कहीँ पनि गरेको छैन, तारिफै गरेको छ। तर याद गर्नुहोस्, यो समूहको गल्ती होइन क्या, यो चाहिँ गल्ती हो प्रचारकको। अब मानिसलाई आफ्नो हाउभाउ देखाउनको लागि उसले प्रचार गर्दैछ कि, या एकदम मिठो प्रचार गरेर मानिसलाई प्रचारमा मक्ख बनाउनको लागि गर्दैछ कि, या यहाँ भने जस्तै हरेक प्रचार ख्रिस्टसम्म पुर्याउनको निम्ति गर्दैछ। मानिसले त जे सुन्यो त्यही त पाउने हो, तर उसको उद्देश्य चाहिँ के हो? हाउभाउ पनि चाहियो, मैले अघि नै भने एकदम हाउभाउ चाहिन्छ, जे कुरा माग गरेको छ प्रचारले त्यो अनुसारको एक्सप्रेसनहरू चाहिन्छ, त्यो अनुसारको पहिरन चाहिन्छ, त्यो सबै चाहिन्छ। तर त्यो सबैको उद्देश्य भनेको चाहिँ त्यो प्रचारले मानिसहरूले ख्रिस्टलाई अझै नजिकबाट चिन्नु र उहाँमा बढ्नुपर्छ, यही हो, अर्को केही उद्देश्य नै होइन प्रचारको। प्रचारको उद्देश्य नै यही हो, मानिसको उद्धार र परिपक्वता। यदि यो दुईटा कुरा भएन भने जतिसुकै प्रचार गरे पनि केही फाइदा छैन। करायो करायो अन्तिममा दक्षिणा हरायो भने जस्तै हुन्छ। प्रचार गरे गरे मान्छे झन् खतम हुँदै गयो भने के फाइदा होइन? त्यस कारण यो लक्ष्यको साथमा प्रचार हुनुपर्दछ। अन्तिममा यो दुईटा पद पढौँ, त्यसपछि हामी यहीँ बन्द गर्नेछौँ। पहिलो कोरिन्थी 1:15-18 हामी पढौँ। त्यहाँ पावलले के भन्दैछन्?
यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भनी तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्तिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ।
स्तिफनसको परिवारलाई
यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिएन त्यो मलाई थाहा छैन। किनभने बप्तिस्मा दिने होइन, तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। संसारिक बुद्धिको कुरामा होइन, नत्र त क्रुसको शक्ति व्यर्थ हुनेछ।
हेर्नुहोस्, यहाँनिर पावलले के भन्दैछ, किन उनी आएको रे, किन उनी सेवामा छन्? किनभने बप्तिस्मा दिने कुराको त उनको प्राथमिकता होइन, प्रचार हो। आजभोलि धेरैजना चाहिँ बप्तिस्मामा फोकस गर्छ होइन, मैले यतिजनालाई बप्तिस्मा दिएँ है, अनि यतिजनालाई मैले डुबाएँ भनेर एक किसिमले शान देखाउने गर्छ। वास्तवमा पावलले के भन्छ, म चाहिँ प्रचार गर्ने कुरामा जोड दिन्छु, किनभने एउटा व्यक्तिले उद्धार पाउँछ के द्वारा? सुसमाचारद्वारा। र उद्धार पाइसकेको प्रमाण हो उसले बप्तिस्मा लिने गर्छ। त्यसमा हाम्रो फोकस, एउटा पास्टरको फोकस चाहिँ बप्तिस्मा होइन, प्रचार हो। प्रचार गरिसकेपछि त बप्तिस्मा त दिन पाइहाल्छ नि। कतिजना चाहिँ के गर्छ, म कति गाउँहरूमा, विशेष युपीको यस्तो यस्तो गाउँमा जाने गर्थेँ पहिला पहिला, त्यहाँ चाहिँ जबरजस्ती मान्छेलाई नदीमा बोलाएर ल्याउँथ्यो। अब हामी यहाँबाट जान्थ्यो, 15 जना बप्तिस्माको लागि तयार छन् भन्थ्यो, त्यहाँ जाँदाखेरि 25 जना हुन्थ्यो। किन भनेको कतिलाई त येशू भनेको नाम पनि थाहा छैन। पास्टरले आऊ तिम्रो आत्माको शुद्धिकरणको लागि बप्तिस्मा लिनुपर्छ, डुब्नुपर्छ भनेर बोलायो, त्यो भएर आएको भनेर आउँदैछ। त्यो कामै छैन। नम्बर गनेर के फाइदा? प्रचार पो गर्नु पर्यो, पहिला त्यो व्यक्तिले प्रभुलाई पो चिन्नु पर्यो त। पहिलो कोरिन्थी 10:31 पद पनि हामी पढौँ, त्यहाँ पनि के भनेको छ हेर्नुहोस् त, 10:31।
यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर।
सबै परमेश्वरका महिमाको निम्ति गर। हेर्नुहोस्, गरिने कामहरू जे पनि हामी गर्छौँ होइन, विशेष गरी अब प्रचारकै कुरा हुनुपर्छ, यो प्रचारद्वारा परमेश्वरको महिमा हुनुपर्यो। आखिरी पद पढौँ, कलस्सी 3:17 पद पढौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ।
कुरा वा काममा जे जे गर्छौ,
कुरा वा काममा जे जे गर्छौ,
सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
हेर्नुहोस्, हरेक हाम्रो उद्देश्य यही हुनुपर्छ, जे पनि हामी गर्छौँ त्यो कुराले प्रभुलाई महिमा दिने हुनु पर्यो र त्यो कुराले मानिसहरूको जीवनमा परमेश्वरको आशिष पनि ल्याउने हुनु पर्यो। सो हामीले आज यति नै राखौँ। अब यो विषय पनि सकिएको छ। मण्डली शास्त्रको विषयमा हामीले निकै लामो शिक्षाहरू लियौँ अनि म आशा गर्छु अब धेरै कुराहरू त तपाईँहरूसँग सम्बन्धित कुराहरू छन्। अब कतिवटा विषय सायद तपाईँहरूसँग त्यति सम्बन्धित, जस्तै आजको विषय अब एउटा पास्टरको लागि हो र पनि हामीले सिक्नुपर्छ, किनभने हामी र मैले अन्तिममा के भन्न चाहन्छु भने हामी सबैजना पास्टर भन्ने पद हामीले पाउँदैनौँ होला या पास्टरसिपको बोलावट पाउँदैनौँ होला, तर पास्टरले गर्ने सेवा चाहिँ हामी सबैले गर्नुपर्छ। आमेन। पास्टरले गर्ने सेवा भनेको के हो? प्रार्थना गर्ने कुरा हो, हरेकले प्रार्थना गर्नु पर्यो। प्रचार हो, हरेकले प्रचार गर्नुपर्छ। एकले अर्कालाई वास्ता गर्ने हो पास्टरले, त्यो सबैले गर्नु पर्यो। त्यो पद चाहिँदैन हामीलाई, हैन। परमेश्वरले हामीलाई अलग अलग बोलावट दिनुभएको छ, त्यो अनुसार हामी जुन ठाउँमा छौँ, जे काम गर्दैछौँ, त्यहाँबाट पनि हामी पास्टरीय सेवा चाहिँ हामी गर्न सक्छौँ। सायद पास्टर भन्ने टाइटल लेखिँदैन होला, पास्टरको निम्ति अर्डिनेसन तपाईँ सबैलाई मिल्दैन होला, केही फरक पर्दैन, तर पास्टरले गर्ने सेवा चाहिँ हामीले गर्नुपर्छ र पास्टरीय जीवन हाम्रो जीवन हुनुपर्छ। त्यसकारण यो भन्न पाउनुहुन्न कि ए आजको प्रचार पास्टरको लागि थियो, मेरो लागि होइन भन्नुभन्दा पनि प्रभु म पनि एउटा पास्टरको जस्तै बलिदानयुक्त जीवन जिउनेछु। आमेन। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ, हामी प्रार्थना गरौँ। आज हामीले सिकेको कुराहरू जे जति कुरा छ, केही कुरा प्रभुले तपाईँको मनमा बोल्नुभयो होला, केही कुराहरूमा तपाईँले सुधारको क्षेत्रहरू पनि देख्नुभयो होला, ती कुराहरूको लागि पनि प्रार्थना गर्नुहोस्। अनि साथै हामी आज यो पनि प्रार्थना गर्न सक्छौँ, हाम्रो विषयगत भएकोले गर्दा जति पनि सेवा गर्ने पास्टरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले प्रार्थना गरिदिन सक्छौँ कि प्रभु तपाईँले जुन जुन व्यक्तिलाई मण्डलीको रखवालाको रूपमा, गोठालोको रूपमा, कारिन्दाको रूपमा चुन्नुभएको छ, उनीहरू त्यो सेवामा यी वचनले हामीले सिके जस्तै उनीहरू विश्वासयोग्य भई अगाडि बढ्न सकुन् भनेर पनि हामी उनीहरूको लागि प्रार्थना गर्न सक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, केही समय सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। पिता परमेश्वर, हामी तपाईँलाई